श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। आनंदकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपेण पुरा विजातं प्रविश्य प्रभुतं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। प्रौढा ज्ञानविनाशनैकचतुरं सप्रेमलक्ष्यां सीतां नामोद्दाम विवेचनैकजननीं सतारतम्यानित्वं योद्रामच्छकुण्डलाय धरणीं पालय मिथ्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविनम्। श्यामा शक्ति उतं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधामाश्रयम्। ब्रह्मा विष्णु शिवैः सुरैर्व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधामभूषणकरं श्रीकृष्णनामापरम्। वन्दौ सतगुरुचरणको भवजलतारण पार कुमति विनाशन सुखकर्ण गर्भ प्रहारणहार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वसुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम, तृतीय सबै भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। लेऊ न लेऊ शरण हे प्रभुजी तिम्रो शरणमा आए। लेऊ न लेऊ शरण हे प्रभुजी तिम्रो शरणमा आए। प्रभुजी तिम्रो द्वारमा आए। मात्र तिमी छौ जगमा हरदम सृष्टिको सङ्गीत रचेर। मात्र तिमी छौ जगमा हरदम सृष्टिको सङ्गीत रचेर। खिलिदेऊ मेरो हृदय बागमा, खिलिदेऊ मेरो हृदय बागमा, शान्तिको फुल बनेर हृदय कमलमा ज्ञानको ज्योति बाली शरणमा आए प्रभुजी, बाली शरणमा आए। लेऊ न लेऊ शरण हे प्रभुजी तिम्रो शरणमा आए। प्रभुजी तिम्रो द्वारमा आए।
बहाउँछु। साँझ बिहान राजीको पाउमा, साँझ बिहान राजीको पाउमा आत्माको फुल चढाउँछु। हृदय कमलमा ज्ञानको ज्योति पाली शरणमा आए प्रभुजी, पाली शरणमा आए। लेऊ न लेऊ शरण प्रभुजी, शरणमा आए प्रभुजी, तिम्रो द्वारमा आए प्रभुजी, तिम्रो शरणमा आए। अब खेलो उपजिकै बहु कारण यदौ इच्छा भई उत्पन्न तिन कारण कारण जो सो कुर्याको कारण जोइ ये उपजाई हमारे धनी सो तो बातें आदि करने एकता में करो चलो संशय जो सबन्न अब सुनियो मूल वचन प्रकार जब न उपजो मोह अहंकार नाई निराकार नाई शून्य ना निर्गुण ना निरंजन नाई ईश्वर ना मूल प्रकृति तादिन की कहूँ आपा बीती, तादिन की कहूँ आपा बीती। बोलो श्री अखण्ड परम धाम को, सच्चिदानंद पार ब्रह्म को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, सम्पूर्ण तीर्थ धामहरूको, नौतन धामको, 23वां वार्षिक महोत्सवको, सर्व सुन्दर साथहरूको, प्राणी मात्रको,
जय हो, जय हो, जय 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 जय।
साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतम वाणी अहिले भर्खरैसम्म तपाईँ हामीलाई आत्मचिन्तनको माध्यम मिलाएर आत्माको देश परमधाम अन्तरात्माले स्मरण गरिरहनु पर्ने तत्त्वलाई श्री निजानन्दाचार्य देवचन्द्रजीका दिलमा तारतमको बीजारोपण भएपछि करिब करिब एक आधा मिनटभित्र देवचन्द्रजीको हृदयमा पातालदेखि परमधाम 25 पक्षको याद दिव्य दृष्टि भएको रहेछ। त्यही तत्त्वज्ञान श्री प्राणनाथजीलाई देवचन्द्र महाराजले दिएपछि देवचन्द्र महाराजको सदकृपाबाट प्राणनाथजीलाई पनि तुरुन्तै दिव्य परमधामको यावत कुरा दृष्टिगोचर भएछ, याद भएछ। यसै गरी ब्रह्म आत्माहरू जो धरतीमा दिव्य परमधामबाट अवतरण भए ती ब्रह्म आत्माहरू मध्ये एकजना बृहत जुगलदास महात्मा नामले चिनिनु हुने उहाँले पद्मावतीपुरीको बाहिर गेटमा बसेर दिव्य परमधामको यावत कुरा सबै आफ्नो दिलमा उतारेर चर्चनीको ग्रन्थ तयार गर्नुभयो, बडिवृत्त नामको ग्रन्थ। एक एक सुन्दर साथहरूलाई त्यो भेद दिने क्रममा एकजना प्राणनाथजीका शिष्य हंसदास नाम गरेका शिष्यलाई परमधामको सम्पूर्ण याद पद्मावतीपुरीमा भयो। पहिले हंसकै घरमा वृद्धका उठा अंकुर वितकमा आउँछ। तत्पश्चात श्री लालदासजीलाई श्री प्राणनाथजीले परमधामको यावत 25 पक्षको याद गराउँदा बसेर सुनेको मात्रै हो कि याद पनि छ त भनेर परीक्षा पनि गर्नुभयो प्राणनाथजीले।
एउटा परीक्षा गर्नुभयो। अमृतको तलाउ हौजको सबभन्दा भित्रीपट्टिको भागलाई श्रीराजी बस्नुभएको रङ्गमहलको प्रथम तलाको मूल मिलाएको बैठक जो छ, त्यो बैठकमा एउटा कमलको फुलमाथि राज सिंहासन छ। त्यो सिंहासनभन्दा तल्लो भाग खोक्रो छ कि ठोसिलो छ भनेर मासलाई सोध्नुभयो। कसैले उत्तर दिएनन्। परमधामको आशाबाईको आत्मा जसलाई पहिचान गरेर तारतम दिएको थियो, लक्ष्मण सेठ लालदास भन्नुभएको थियो, उहाँले आफू बसेकै थलोमा बङ्गलाजीमा बेजोडले मुड्की उठाएर जमिनमा बेजोडले हिर्काउनु भयो मुड्कीले। त्यो मुड्कीले हिर्काइसकेपछि एकछिन घोरिएर खोक्रो रहेछ भन्नुभयो। अनि यो कसरी खोक्रो भयो होला, अरूलाई चाहिँ आश्चर्य थियो। प्राणनाथजीले सोध्नुभयो, लालदास कसरी खोक्रो पत्ता लगायो? मैले बेजोडले मुड्कीले हिर्काउँदा त्यहाँ दोङ्ग गरेको आवाज मेरा कानमा आयो। ठोसिलो थियो भने ढुक्क गरेको आवाज आउँथ्यो, दोङ्ग गरेको आवाज आउँदा त्यो भित्र खोक्रो रहेछ। यसरी दृष्टि पुर्याउनुहुन्थ्यो लालदासजीले। यसै गरी अमृतको तलाउबाट त्यो जल प्रवाह भएर रङ्गमहलको भित्री भागमा जम्मा हुन्छ। त्यो भित्री भागमा जम्मा भएर त्यो तलाउको पानीमाथि कमलको फुल उम्रिन्छ। त्यस कमलको फुलमाथि श्रीराजीको सिंहासन छ अनि खोक्रो छ। त्यहाँबाट 5 पेड हुँदै उत्तरपट्टि जान्छ। पुष्परत्नको दरबारमा चार दिशामा चार पानीका प्रवाह एक भौम माथि गएर रोकिन्छ भने बीचको जलस्तम्भ लगभग 4 लाख कोस माथिसम्म पुगेर त्यहाँबाट धारा प्रवाह हुन्छ। त्यो कुरो लालदासजीले हृदयमा राख्नुभयो। अर्को सुन्दर साथीहरूलाई के जाँगर लाग्यो भने ओहो, एकजना लालदासजीले यो त्यो गहिराईमा पुग्नुभयो भने हामी पनि पक्कै त्यस गहिराईमा पुग्नुपर्छ भन्ने सुन्दर साथीहरूमध्ये प्राणनाथजीकै चेला बृहत जुगलदास महात्माले गुमट बङ्गलामा प्रवेश गर्ने दरवाजाको बाहिरपट्टि एउटा कुनामा बसेर ध्यान दृष्टिबाट 25 वर्ष परमधाम देख्नुभयो। त्यही परम्परा अनुसार बढी वृत्ति लालदासजीले बनाएको छोटी वृत्ति र मनमोहन नाम गरेका अर्का एकजना सुन्दर साथले पनि चर्चनी तयार गर्नुभयो। त्यही चर्चनीको आधार हाम्रो सुन्दर साथीहरूले परम्परा अनुसार याद गर्दै गराउँदै आउनुभयो। त्यही चर्चनीको याद गरेर हाम्रो हिजो मात्रै उहाँको अर्को काम परेर जानुभए पनि यो 7 दिनमा यहाँ आउने भक्त सुन्दर साथहरूलाई परमधामभित्रै रमण गराउने पक्षमा अहिले सच्चिदानन्द सत्सङ्ग भवनको निर्माणाधीन रूपमा काम गराइरहनुभएका र नेटको माध्यमबाट सर्वत्र वितक वाणी चर्चनी विराट आदिको प्रशिक्षण पनि दिइरहनुहुने भर्खरको नव खिल्दै गरेको अत्यन्त सुगन्धित फुलको रूपमा यहाँ दर्शन गराइरहनुभएका श्री भानु बिरहीन महाराज, साथै यहाँ मन्दिरको सेवा पूजा मात्रै नभएर अरू भइपरि आएका सेवामा पनि अत्यन्त खटेर गर्ने र अहिले फेरि प्रयास गर्दै हुनुहुन्छ वितक आदिको माध्यमबाट सबैलाई बेलुका बेलुका सत्सङ्ग गराइरहनु भएको छ। करिब 28-30 जना टाढा टाढा बसेर श्रवण गर्नुहुन्छ र यहाँ पाठ पढ्दै रहनुभएका पण्डित श्री राजेन्द्रजी, साथै यहाँ उपस्थित पण्डितजीहरू, साथै श्री प्राणनाथ सेवा आश्रम सञ्चालक समितिका उपाध्यक्ष श्री जीवन कार्कीज्यू, सचिव श्री सुन्दरदास श्रेष्ठज्यू, सहसचिव श्री सूर्य नकर्मीज्यू, कोषाध्यक्ष श्री इच्छाराम केसीज्यू, सहकोषाध्यक्ष घननाथ लुइटेलज्यू, बाइजरा सङ्घीय अध्यक्ष श्री सीता तिमल सिन्हाज्यू, श्री कृष्ण प्रणामी सेवा समितिको धेरै तहमा सेवा गर्दै आएर पहिला परिषदको सदस्य, कृष्ण प्रणामी सेवा समितिका जिल्ला अध्यक्ष, वर्तमान श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य श्री राजेन्द्र देउजाज्यू, साथै उपस्थित विभिन्न पद प्रतिष्ठित सेवा समिति र भातृ संस्था युवा परिषद र भगिनी संस्था बाइजरा सहितका सबै तहतबका पदमा रहेर सेवा गर्नेवाला सुन्दर साथीहरू र ज्ञानको सरितामा आत्मालाई पवित्र गर्न पाल्नुभएका तमाम मातृशक्ति पिताजी बालगोपाल सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो धरतीमा कृष्ण प्रणामी धर्म सुरु भएको त 404 वर्ष भइसक्यो र नेपालमा कृष्ण प्रणामी धर्म सुरु भएको 347 वर्ष भयो र यसै गरी प्राणनाथ सेवा आश्रम सुरुवात भएको अहिले 22वां वर्ष पुरा गरेर 23 वर्षमा चलिरहेको छ यो कार्य। र यस वर्षको सेवा वितकमा सबै साथीहरूले पालो लिएर गर्दै हुनुहुन्थ्यो। यस वर्षको सेवा सुन्दर साथहरूले हामी पनि त्यो वार्षिक आफ्नै जो सकेको सेवाद्वारा वार्षिक पनि आफ्नो आफ्नै रूपले गर्छौँ भनेर यहाँ सेवा एक दिनको सेवा वर्तमान यसै सञ्चालक समितिका अध्यक्ष महोदय श्री मोहनलाल श्रेष्ठजीबाट भयो। हिजोको सेवा हाम्रो नजिकै यसै ललितपुर स्थित बस्नुहुने एकजना एक दिन आएर कथा अस्ति सुनेर मलाई पनि यहाँ केही सेवा गर्न मन लाग्यो, उहाँ दीक्षा लिन बाँकी छ, तर पनि हृदयमा परमात्माको भाव प्रवेश गरेर उहाँले हिजोको सेवा स्वीकार गर्नुभयो र सबैलाई जो सकेको सेवा हिजो उहाँको तर्फबाट भयो। आज श्री टङ्कप्रसाद खनालजीका दुई दम्पतिहरूले यो आजको सेवा मेरो तर्फबाट लागोस् भनेर आजको सेवा स्वीकार गर्नुभयो। भोलिको सेवा खाली छ। कोही सुन्दर साथीहरूको सदिच्छा हुँदा सेवा लिन सकिनेछ र पूर्णाहुतिको दिनको पनि खाली छ। 6 दिनको सेवा चाहिँ धेरै टाढाबाट कोटेश्वरमा सेवा दिनका लागि गुरुबाले नै बनाएको मन्दिरमा दिने भनेर सुर्खेतबाट सुन्दर साथीहरू आउनुभएको छ र सुर्खेतबाट प्लेनमा आएर यहाँ सेवा दिएर अनि एका पाठ पनि पढाएर अनि लाखबत्ती पनि बालेर जाने अठोटबाट सुर्खेतबाट आउनुभएको छ। 6 दिनको दिनको सम्पूर्ण सेवा उहाँको तर्फबाट हुनेछ। धामवासी दिलदास चालिसेजीको सब परिवार यहाँ छोरा भोलि आउँदै हुनुहुन्छ, जेठा छोरा कान्छा छोरा यतै बस्नुहुन्छ। दिलदासजीको धर्मपत्नी र बुहारी नातिहरू दुईटा यहाँ आइसक्नु भएको छ। र यहाँ त्यो उहाँको निमन्त्रणा कस्तो छ भने पर्सिको दिनमा 6 दिनको दिनमा बृहद रूपले सुन्दर साथ उपस्थित गराइदिनु, धेरै सुन्दर साथ उपस्थित गराइदिनु। हामी जो सकेको सेवा एउटा पारायण पनि लगाउने, लक्ष्यबत्ती पनि बाल्ने र सुन्दर साथलाई सेवा पनि दिने भन्ने अठोटले सुर्खेत जिल्ला धेरै टाढा, प्लेनमै एकजनाको भाडा 11,000 जति पर्छ एकजनाको। उहाँहरू 5-6 जना आउनुहुन्छ प्लेनमा भने आफै विचार गर्नुहोस् सेवा दिने भाव कत्रो हो। र त्यो भावले यहाँ सेवा 6 दिनको दिनको सेवा उहाँ सुर्खेतका सुन्दर साथीबाट बिहान एकापाठ हुन्छ, 11 बजीबाट सेवा सुरु हुन्छ र दिउँसो यो वार्षिकको सेवा हुन्छ र बिहानदेखि बेलुकासम्मको सेवा उहाँकै तर्फबाट 6 दिनको दिनमा हुन्छ। अब साङ्गेको दिनमा जो सुन्दर साथहरू या सबै समूहबाट या कसैले या मन्दिरबाट हुन बाँकी छ। र यो प्रकारको सेवा किन भन्दा आज श्री बिरहिन भानुजीले एउटा कुरा राख्नु भएको थियो, छत्रसालजीको दिल दुखेको कुरा। छत्रसालजीलाई आशीर्वाद त थियो, तर प्राणनाशीसँग कोही तान्त्रिक तत्त्व छ कि या त रसायन धातु हिरा सुन चाँदी बनाउने रत्न केही छ कि, यो हजारौं व्यक्तिहरूलाई दैनिक खाने खर्च अनि गएर लत्ता कपडा यो सबै कसरी पुर्याएको होला भन्ने प्रकारको मनमा एक दिन खड्क्यो छत्रसालजीलाई। अनि त्यो खड्केपछि उहाँले आएर सोध्नुभयो, होइन यो सारा सेवा कसरी चलाउनु भएको छ गुरुदेव हजुर? व्यक्तिले एउटा घर चलाउन अप्ठ्यारो पर्छ, एउटा परिवार चलाउन व्यक्तिलाई अप्ठ्यारो पर्छ भने यो हजारौं हजारौं भक्तहरूलाई दैनिक खर्च कसरी पुर्याएको? तपाईँसँग कुनै रसायन धातुहरू केही छ कि या त केही नगद पैसा करोडौँ छ कि, कसरी चलाएको? प्राणनाथजीले भन्नुभयो यो मैले चलाएको होइन। मेर्ता सहरमा दुईजना सेठ छन्, राजाराम अग्रवाल र झाँजन भाइ, यी मारवाडी हुन्। म जब प्रचार गर्दै मेर्ता सहरमा पुगेँ, उहाँहरूले मैले सुनाएको कथामा प्रभावित भएर उहाँहरूले तारतम लिनुभयो। तारतम लिइसकेपछि अब हामीसँग आर्जन गरेको सम्पत्ति के छ र परमधाममा सेवा गर्न पाइने होइन, सुन्दर साथको सेवा त धरतीमै गर्न पाइने हो भनेर उहाँहरू दुईजना सेठले यो कम्मर कस्नुभयो छत्रसाल। अनि मेर्ता सहरदेखि पद्मावतीपुरीमा आएको नै 3 वर्ष भइसक्यो। यो सबै सेवा ती दुईजना सेठले धानेको छ। यति सुन्ने बित्तिकै छत्रसालजी फरक्क फर्केर गएर घरमा मूर्छा परेर बेहोस जस्तो भएर बिस्तारामा लडेर रुन थाल्नुभयो। यता भान्सा तयार भयो, छत्रसालजीलाई भोजन गराउन बोलाउन जाँदा विलाप गरेर रोएको मात्रै आवाज छ, सिरक डस्न आँसुले भिजिसक्यो। रानीहरूले कुनै रूपले बोलाउन बिउजाउन सकेनन्। बलदिमान मन्त्रीलाई गएर लौ न राजा साहबलाई के भयो आज, हामीले बोलाएर हाड खाइसक्यो, राजाको होस खोलेन, रोएको रोइ हुनुहुन्छ, के भएको होला भनेर बलदिवानलाई कुरा लाउनु भयो सुन्दर साथले र रानीहरूले। अनि बलदिवानले गएर महाराज हजुर त राजा हो, राजाले कुनै पनि शोकलाई सफल गर्ने वीरताको बहादुरी हुन्छ राजाको भने राजाले बिस्तारामा बसेर रुनु हुँदैन, के चाहिँ कारण परेर रुनुभयो तपाईँ? राजाले त कुनै समस्यालाई हल गर्ने हो नि त, के कारणले रुनुभयो भनेर मन्त्रीले भन्दा, मन्त्री आजसम्म मैले सेवाको महत्त्व बुझेको रहेनछु, म यो देशको राजा हुँ, तर आजसम्म मैले सोद्धा पनि सोधिनँ, यत्रो हजारौँ हजारौँ हजारौँको पद्मपुरी आउँदै 5000 समाज छ, अरू थपिएको छ, यत्रो समाजको सेवा कसले चलाएको होला भनेको त आज पत्ता लाग्यो, दुईजना सेठले चलाएको रहेछ। र सेठले यत्रो सेवा चलाउने, म राजा भएर सेवाको मर्मै नबुझ्ने धिक्कार छ मलाई, मेरो चित्त दुख्यो। अनि म त्यही सुन्दर साथमा गनिन सकेको रहेनछु, सेवा गर्ने भाव मसँग आएको रहेनछ भनेर मलाई चित्त दुख्यो। अनि म बेहोस भएर यहाँ मूर्छा परेको। होइन होइन, यसरी पिर मान्नु हुँदैन। स्वयं सद्गुरु स्वरूप परमात्माको अवतारकै रूपमा यहाँ प्राणनाथजी आउनुभएको छ भने उहाँलाई गएर सोद्धा यो सबै समस्या हल भइहाल्छ नि भनेर बलदिवानले भनेपछि जानुभयो। किन दुःख मानेको राजा भन्दा मलाई सेवा गर्ने सुअवसर मिलेको रहेनछ, व्यक्तिले सेवा गरेको छ, म त राजा हुँ। त्यसो भए तिमी भले भाइ घोडामा चढेर 12 घन्टा यो चारैतिर घोडा दौडाउ, तिम्रो घोडाको चरणले टेकेको ठाउँमा हिराको खानी उत्पत्ति हुन्छ। अनि त्यो हिरा बेचेर त के राज्यलाई पनि जति चाहिँदो गर्न सक्छौ र समाजको सेवा पनि। अब आशीर्वादको महत्त्व कति रहेछ। जब राजा छत्रसाललाई यो आदेश भयो अनि एउटा पृथ्वी परिक्रमा भन्ने एउटा मिति छ हाम्रो यहाँ ललितपुरबाट पनि पृथ्वी परिक्रमाको चलिरहेको छ कति वर्षदेखि। हरिसिद्धिबाट साथीहरूले त्यो परिक्रमा चलाउनुहुन्छ। अनि यो पृथ्वीमा धेरै परिक्रमा चल्छ। यो परिक्रमा कहिले चल्यो? शिवले कुमार र गणेशलाई पृथ्वी परिक्रमा गर्न आदेश दिनुभएको थियो। सुमेरु पर्वत जसले घुमेर पहिलो आएको छ त्यसको पूजा पहिला, पछि आउनेलाई दोस्रो पूजा भनेपछि मयूरको यात्रा गरेर कुमार हिँडिहाल्नुभयो। गणेशजीको शरीर पनि ठुलो अनि वाहन पनि मुसो। सङ्कटमा परेर गणेशजी चिन्तित हुनुभयो, लड्डु पनि खानु भएन, विलाप गर्न लाग्नुभयो। कहिलेकाहीँ मालिकलाई पनि सल्लाहकार चाहिँदो रहेछ। मुसो सल्लाहकार बोल्यो गणेशजीको अगाडि र मुसाले, स्वामी कुनै प्रकारको समस्या हल गर्न नसक्ने भएर चिन्तित दिने होइन, हल हुन्छ कुनैको, मेरो सल्लाह मान्नुभयो भने हजुरको जित हुन्छ भनेर मुसाले सल्लाह दिन खोज्यो। के छ सल्लाह तिम्रो? मेरो हजुरको पिताजीले सुमेरु पर्वत घुम्न आज्ञा गरिबक्सिया रहेछ, म चाहिँ हजुरलाई यस्तो अक्कल सिकाउँछु, विश्व ब्रह्माण्ड नै परिक्रमा गर्नुहोस् न, किन सुमेरु मात्रै? कसरी गर्नु? तिमी सानो वाहन, मेरो शरीर ठुलो, कसरी सक्छु भन्दा हिन्दीमा एउटा कहावत आउँछ, अक्कल बलिया भैँस। अक्कल बलियो हुन्छ कि रागो बलियो भनेर कसैले सोध्यो भने रागो भन्दा पनि अक्कलै बलियो हुन्छ। त्यसै गरी मुसाले सिकायो, मेरो पिठोमा चढ्नुहोस्, शिव पार्वतीको वरिपरि घुम्नुहोस्। शिवजी आज्ञा हुन्छ, ए गणेश, मैले त सुमेरु पर्वत घुम्न पठाएको थिएँ, यहाँ किन घुम्यौ? देवादिदेव महादेव जस्ता महापुरुषले भनेको शब्दलाई हल्का मान्न मन लागेन, सुमेरु मात्र होइन विश्व ब्रह्माण्डै घुमाउँ भन्ने इच्छा भयो, अनि म यहाँ घुमिराखेको छु भन्नु। मेरो वरिपरि गएर विश्व ब्रह्माण्ड घुम्छौ, ब्रह्माण्डभरिको मालिक तपाईँलाई घुम्दा कुन ब्रह्माण्ड बाँकी रहन्छ? सुमेरु पनि त तपाईँभित्रै छ नि भनेर तपाईँले भन्नु जित तपाईँको हुन्छ र मुसाले सिकायो। गणेशजीलाई यो कुरो मन पर्यो अनि मुसामाथि चढेर प्रदक्षिणा गर्नुभयो। अनि किन यहाँ घुमेको? हजुरको शब्दलाई विश्वविख्यात गर्नलाई प्रभु, मैले त सुमेरु घुम्न पो आदेश थिएँ, यहाँ किन? सुमेरु त यही पृथ्वीभित्र एउटा पर्वत हो, हजुर जस्ता महापुरुषले भनेको त्यति हल्का गर्नु मन लागेन, मैले त विश्व ब्रह्माण्डै परिक्रमा गरौँ भन्ने विचार भयो अनि घुमिराखेको छु। मेरो वरिपरि घुमेर विश्व घुमिन्छ, विश्वभरिको देवादिदेव महादेवलाई घुम्दा कुन ब्रह्माण्ड बाँकी रहन्छ र प्रभु? स्याबास, तिमी पहिलो पूजाको अधिकारी बन्यौ भन्नुभयो। त्यसै गरी छत्रसालजीलाई श्री प्राणनाथजीले त्यही मिति पारेर पृथ्वी परिक्रमा गर्न लगाउनु भयो। त आशीर्वादले गर्दा घोडाको टापले टेकेको ठाउँमा हिरा उत्पत्ति भयो। त उगले वसुधा तब बाउ हिरा भनेर आशीर्वाद दिएको थियो, हिरा उत्पत्ति भयो। अब त्यो हिराको साथसाथै राज्य चलाउन खर्च पनि, समाज चलाउन खर्च पनि सबै पुग्यो, कुनै कमी भएन। के को कारणले? परमधामको पुरुषले दिएको आशीर्वाद यसरी पृथ्वीमा पनि परिपक्व भयो र छत्रसालजीको सेवा गर्ने भाव पनि पुरा भयो। एकजना आशीर्वादको अलिकति कुरा जोडेर अनि प्रसङ्गमा जाउँला। एकजना राजाराम अग्रवालका खानदान एकजना मारवाडी रहेछन्। अर्काको घरमा भात पकाउने भान्से बसेछन्। मारवाडीहरूको त गरिब भयो भने सबै मारवाडीले कोष थपिदिएर धनी बनाइदिन्छन्, आफू बराबरको बनाउँछन्। तर ती एकजना धेरै पढेको रहेछ, तर पढ्दा पढ्दै सम्पत्ति सकियो, खर्च केही भएन। आफ्नो परिवार पाल्न एउटा सेठको घरमा भात पकाउने भान्से भएर बसेछ। ठुलो जगेरी भान्से भएर बसे। ती जुन घरमा भान्से बसे त्यो घर चाहिँ सुन्दर साथको घर रहेछ। ती मारवाडीले चाहिँ कण्ठी बाँधेको रहेनछ। अनि एक दिन भारतको मध्य प्रदेश इन्दौर भन्ने ठाउँमा एउटा मारवाडीको घरमा भात पकाउनु बसेको भान्सेलाई तिनै सेठले सामग्री पद्मावतीपुरीमा सेवाको सामग्री गाडीमा बोकाएर आफू त्यही भान्सेलाई पनि सँगै लिएर आउनुभएछ। अनि यहाँ आएर त्यतिखेर क्षेत्रको अधिकार क्षेत्राधीश भएर ब्रह्मलीन परमहंस जगद्गुरु श्री 108 ठाकुरदासजी महाराज चाहिँ त्यो क्षेत्राधीश हुनुहुँदो रहेछ। सेठले आएर सबै कुरा दिएर खर्च पनि दिएर चरणमा ढोगेर सेठजी केहीले भनेछन्, महाराज ल मलाई आशीर्वाद दिनुहोस्, मैले मन्दिरलाई सेवा लिएर आएको छु, अनि तिमीले जो चिताउँछौ त्यही सेवा तिम्रो पुरा हुनेछ भनेको ती कण्ठी नबाँधेका गैर प्रणामी मारवाडीलाई भित्र दुखेछ। ओहो, म पनि मारवाडी हुँ, अब म गरिब भएर अर्का घरमा भान्से लागेको छु, अब महाराजले दिएको आशीर्वाद लाग्यो भने त म पनि त धनी हुन्थेँ होला नि भन्ने मनमा लागेछ। अनि महाराज तपाईँले दिएको आशीर्वाद लाग्छ भनेर सोधेछ। हामी निमित्त हौँ, परमात्माको कृपाले आशीर्वाद लाग्छ, त्यसो भए मलाई आज कण्ठी बाँधिदिनुहोस् र आशीर्वाद दिनुहोस्। म के माग्छु हजुरसँग वरदान भन्दा, मैले जति कमाउँछु आधा परमात्मालाई दिन्छु, आधा मेरो परिवारलाई। 10 रुपियाँ कमाएँ भने 5 रुपियाँ, 100 कमाएँ भने 50, 1000 कमाएँ भने 500, लाख कमाएँ भने 50,000, करोड कमाएँ भने 50 लाख, ठ्याक्क आधा दिन्छु महाराज, म परमार्थमा आधा दिन्छु, आधा मलाई भनेपछि अच्छा आधा करोगे खर्च? हाँ करेंगे महाराज। अनि तुम्हारा इच्छा राज्य महाराज पुरा करेंगे भनेर ढाप मारेर आशीर्वाद दिनुभएछ। त्यो आशीर्वाद लागेर कति धनी भएछ त बम्बईमा उनको हिरा मोती सुन चाँदीको पसल थियो। अनि उनले जीवनमा 500वटा अखण्ड पारायण पढाए, 300वटा सप्ताह पारायण पढाए। अनि खर्च कति गरे भन्दा करोड कमाए 50 लाख, अर्ब कमाए 50 करोड। ठ्याक्क आधी दिँदै दिँदै उनको धन राख्ने ठाउँ नै भएन। उनको छोरा दुई भाइ जेठो छोराको बिहामा 500वटा देशका राजालाई बोलाएर छोरा बिहा गर्छु भन्ने अठोट भयो। त्यति सम्पत्ति कमाए। 500वटा राजालाई बोलाउँछु भन्दा कति चान्स मिल्यो मिलेन, तत्कालीन 300वटा देशका राजा आएछन् उनको छोराको बिहामा, 300वटा राजा। त्यसलाई खर्च पनि निकै लाग्यो होला। अम्बानीले भर्खर छोराको बिहेमा धेरै खर्च, छोरीको बिहेमा खर्च गरेको आयो नि मिडियामा। त्यस्तै ती यति नरम र यति पक्का भए ती मुरलीधर भण्डारी ट्रकका ट्रक ल्याएर लुकाएर दान गर्थे। अनि बम्बईमा वित्त कथा गर्दा पाठ पढ्ने चाहिँ उनै गर्थे, कथा महाराजहरूले गर्ने, पाठ चाहिँ उनले गर्थे। म पनि 1.5 महिना बम्बई बस्दा वित्तको पाठ हुनै गर्थे। महाराज ठाकुरदास महाराज कथा गर्नुहुन्थ्यो। त्यो कथाको पूर्णाहुति भइसकेपछि बेलुका सबैलाई दान दक्षिणा टिकाटाला प्रसाद भइसकेपछि अरू सबै छोराहरू चाहिँ आफै ड्राइभ गरेर गाडी लान्थे, उनको चाहिँ ड्राइभर थियो। अनि बेलुका 5 बजेपछि मन्दिरबाट सबैलाई प्रणाम गरेर गाडीमा चढेर घर जाँदा 10 मिनटमा उनको घर पुगिन्थ्यो कारमा। ड्राइभरले सेठलाई सिटमा राखेर गाडी चलाएर घर पुर्याए, 10 मिनटमा घर पुगियो। सेठजीको ढोका खोल्छु भन्दा सेठजी त अघि नै राजीको चरणमा पुगिसक्नु भएछ। सेठजी सेठजी भए पो बोल्नु। तुरुन्तै मन्दिरबाट हिँडेको 10 मिनटमा सुतेको सुतै हुनुभएछ। तुरुन्तै चारैतिर खबर भयो र मुरलीधर अङ्क भन्ने एउटा पत्रिका नै निस्को उहाँको त्यति सेवा नौतनपुरी, सुरत र पद्मावतीपुरीमा उहाँले गरेको सेवाको ठुलो एउटा किताबै तयार भयो। के को कारणले भन्दा आशीर्वादलाई कटअप नगरिकन सेवा गरेको कारणले। त्यही कारणले सन्तहरूले भनेका छन्, एक दियासो नौ फल पाया दियासो दूर नजाए। पवित्र कार्यमा 1 रुपियाँ खर्च गर्यो भने 9 रुपियाँ थपिदिन्छ अरे परमात्माले। खर्च गर्ने 1 रुपियाँ थपिदिन्छ 9 रुपियाँ, अनि दसैँ भयो। यो रहेछ आशीर्वादको महत्त्व। र यसरी त्यो प्रकारको भेद मात्रै नभएर अन्तर्दृष्टि पनि खोल्ने आत्मीय धन, भौतिक धनले यहाँको सेवा गर्न पाइने, आत्मीय धनले आत्मालाई पुष्ट गराउने खुराक पाइने। त्यो खुराकको माध्यम यहाँ हाम्रो विरहिन महाराजबाट दैनिक विराटबाट सुरु गरेर परमधाम प्रवेश गरेर आज 25 पक्षको भेद र 7 परिक्रमाको भेद खोल्नु भएको छ। पक्ष भनेको शुक्ल पक्ष कृष्ण पक्ष नसम्झने अखाडा हो, 25 अखाडा। यो बेलुकाको सेवा पूजाको बढी परिक्रमामा त्यो 25 पक्ष एउटा परिक्रमामा आउँछ। धाम तलाउ कुञ्जवन जोए भनेको त्यो परिक्रमाको चौपाई हो। त्यहाँ 3-4वटा प्रकरण, धेरै लामा लामा परिक्रमा छन्। लीलाको पिया केरी भन्ने, रसिक रसिक पिया प्राण हमारे भन्ने, पिया प्यारीको चरण चरित्र बखानो भन्ने ठुला ठुला परिक्रमामा आउँछन्। त्यो परिक्रमाको चौपाई ब्रह्म सृष्टिहरूले गाएर बनाएको हो। धाम तलाउ कुञ्जवन जोए, मानिक नेरे बनकी सोए, पश्चिम चौगन बडे कहिए, पुखराजी जमुनाजी लैए, आठौँ सागर आठ जीविका 25 पक्षले धाम धनिके भनेर बेलुका गाउने परिक्रमामा जुगलदास महाराज हाम्रो पुलचोकमा बस्नेवाला महाराजले नेपाली भाषामा त्यो परिक्रमा बनाउनु भएको थियो। हिँड हिँड साथी धामको परिक्रमा गरौँ, 25 पक्ष आफ्नो दिलमा धरौँ भनेर उहाँले पनि नेपाली भाषामा परिक्रमा बनाउनु भएको थियो। र त्यो परिक्रमाको अर्थ प्रदक्षिणा। प्रदक्षिणा वेदमा पनि लेखेको छ, यानि कानि च पापानि जन्मान्तर कृताञ्च तानि सर्व नश्यन्तु प्रदक्षिणा पदे पदे। जति जन्म जन्म पाप कमाएको रहेछ भने पनि मन्दिरमा गएर परिक्रमा गर्दा एक पाइलामा जन्म जन्मान्तरको पाप नाश हुन्छ। कति परिक्रमा कति पाइला परिक्रमा गरियो, यो वेदको भनाइ। यसै गरी धर्मशास्त्रले भन्छ परिक्रमा गर्दा हाम्रो सन्त महापुरुषहरूले आज आइतबारको परिक्रमामा पनि त्यो कुरा राखेको छ। देत परिक्रमा कर्म सब छुटे, यहाँ सुख पञ्चम निषेधन लुटे। पञ्चमदास नाम गरेका सुन्दर साथले यो परिक्रमामा भन्नुभयो, यहाँबाट यहाँको परिक्रमा होइन, यहाँबाट परमधामको परिक्रमा गर्नाले दोहोऱ्याएर गर्भ नर्कको पीडामा जन्म मरणको चक्करमा कर्म विधानमा आउनु पर्दैन, कर्म छुटे।
परमधामको परिक्रमा गर्दा कर्म विषय सबै छुट्छन् भनेको। यसै गरी यहाँ प्राणनाथजीले पद्मावतीपुरीमा बसेर परमधामको 7 पल्ट परिक्रमा गर्नुभयो, जुन परिक्रमा किताबमा राखेको छ। त्यहाँ सुन्दर साथलाई प्राणनाथजीले भन्नु पनि भयो, तुम देखत मोहे इन इन्डमे मै चौधै तबक से दूर, अन्तर्गत ब्रह्माण्ड ते सदा साहेब के हजुर। तिमीहरूले मलाई पद्मावतीपुरीमै बङ्गलाजीमा कथा गरेको अनि यहाँ सुन्दर साथलाई सम्बोधन गरेको मात्रै देखेका छौ, म त्यहाँ मात्रै छैन है। तुम देखा त मोहे इन इन्डमे, तिमीहरूले मलाई यहीँ देखेका छौ, तर म अन्तर्गत ब्रह्माण्ड त यो ब्रह्माण्डबाट अन्तर्गत अलग्गै छु, कहाँ छु भन्दा सदा साहेब के हजुर राज्यका नजिकै बसेर म हेरिराखेको छु है भन्नुहुन्छ। जस्तै व्यासले दिव्य दृष्टि दिएको कारणले सञ्जयले पन्जाबको हरियाणा कुरुक्षेत्रमा भएको लडाईँको खबर दिल्लीमा धृतराष्ट्र नाम गरेको राजालाई हेर्दै भन्दै गर्थे, यस्तो भयो महाराज, यस्तो भयो महाराज भन्थे। व्यासले दिएको दिव्य दृष्टिबाट त लगभग कुरुक्षेत्रबाट दिल्ली आउन 6 घन्टा त गाडीमै लाग्छ समय, त्यति परको देख्दै भन्दै प्राणनाथजीले त पद्मावतीपुरीमा बसेर परमधाम 7 पल्ट परिक्रमा गर्नुभयो। परिक्रमा मात्रै गर्नु भएन, उहाँले परिक्रमा गर्दा त्यो मन्दिरभित्रका कोठाभित्रका बुटाहरू पनि, जस्तै एउटा माणिक पहाडको हिसाब गर्ने हो भने 12,000 तला भएको माणिक पहाड, त्यसमा 48 लाख कोष औलो, 48 लाख कोष गिर्द चारैतिर भएको, त्यसमा एक तलामा 12,000 हवेली, 12,000 हवेलीभित्रको एउटा हवेलीमा प्रवेश गर्दा 12,000 महल, त्यो 12,000 महल मध्येको एउटा महलमा प्रवेश गर्दा 12,000 मन्दिर, 12,000 मन्दिर मध्येको एउटा मन्दिरमा प्रवेश गर्दा 12,000 कोठा, त्यो 12,000 कोठामध्ये एउटा कोठामा प्रवेश गर्दा 12,000 कुर्सी सिंहासन र सबैमा सखीहरू बसेको। एक तलामा 14 करोड 40 लाख सखीहरू बस्छन्। यस्तो 12,000 तला भएको दरबारको कोठाको भित्रको कुर्सीको बुटाको माणिक पहाडमा मात्रै नभएर पोखराज पर्वतको आठै पेडको भित्रभित्रको कणकणको एक एक बयान पनि प्राणनाथले बुटा बुटाको बयान। अनि राजश्यामाजीको अङ्ग प्रत्यङ्ग त भयो भयो, वनका पात कतिवटा छन्, हाँगा कतिवटा छन्, फुल कतिवटा छ, कुन कुन रङको छ, त्यो सबै बाढीमा उतार्नुभयो। किन? दृष्टि त्यहाँ दौडाएर परमधाममा दृष्टि पुर्याएर। यसरी परमधामको कुनै पनि कोही ठाउँको कुनै चाहिँ यो छुट्यो भन्ने ठाउँ नै रहेन। बस्या कहाँ प्राणनाथजी? पद्मावतीपुरीमा, यही भारतको मध्य प्रदेशमा। वर्णन कहाँको गरेको? परमधामको। किन भन्दा राज्य दिलमा बसेपछि राज्यले देखाइदिनु हुँदो रहेछ। अनि निमित्त प्राणनाथजी बसेर अनि उहाँले किरन्तरमा भन्नुभएको छ, रेहु नाइ रेहु नाइ सिद्ध साध सन्तरे भगत, रेहु आवागमनमा नाही, तर जहाँ हुँदा नजिकमै भनेको छ। म राज्यको सामनेमै बसेर हेर्दै भन्दै गरेको कुरा है, तपाईँहरूले पत्याउनुहोस् या नपत्याउनुहोस्। यसरी व्याख्या गर्दै गर्दै जाँदा सुन्दर साथ भावुक भएर सुन्नुहुन्थ्यो, पत्याउनुहुन्थ्यो। बेला बेलामा परीक्षा हुन्थ्यो, लालदासजी सफल हुनुहुन्थ्यो। एक दिन लालदासजीलाई बङ्गलाजीमा अर्को प्रश्न गर्नुभयो, तपाईँहरू यहाँ उपस्थित भएका सबैले परमधामको कुरा सुन्नुभयो, ल अब एउटै चौपाईमा 7 घाटको बयान गर्नुहोस् त भन्दा अरू अकमकाए। लालदासजीले भन्नुभयो, त्यो परिक्रमामा नूर नीर क्षीर दधि घृत मधु एका ठाउँ र रस सर्वरस भनेर रोकिनुभयो। किन भन्दा सागरको बयान पुरा भयो, नूर सार निर सार क्षीर दधि घृत मधु रस सर्वरस आइहाल्यो। चौपाई बाँकी रहेको प्राणनाथजीले थपिदिनु भयो, बिना ममिन कोही नपावे और भनिदिनु भयो। अब त्यो चौपाई चाहिँ त्यति लालदासजीले 7वटा घाटको बयान गर्नुभयो एक चौपाईमा।
नूर नीर क्षीर दधि घृत मधु एक ठौर रस सर्वरस भनेपछि सबै सागर आइहाल्यो। चौपाई पुरा गर्ने क्रममा प्राणनाथले थपेर बिना ममी नपावे कोही और भनेर चौपाई पुरा गरिदिनु भयो। यसरी सुन्दर साथहरू पद्मावतीपुरीमा बसेर परमधाम देख्नुहुन्थ्यो। सोही प्रकारले यो विश्व संसारका कोही पनि सम्प्रदाय छन्, धर्म छन्, अहिले पृथ्वीमा 163 सम्प्रदाय चालु हालतमा छन्। 163 मध्ये 162लाई सोध्यो भने जाने ठाउँको बयान कसैलाई थाहा छैन। अड्कलका भरले स्वर्ग छ, वैकुण्ठ छ, शिवलोक छ, नारायणको लोक छ, गोलोक छ, सब भनेका छन्। तर कणकणको बयान गर्नु हुँदा एउटा पनि कुनै विद्वानलाई आउँदैन। कृष्ण प्रणामीलाई चाहिँ सद्गुरुको कृपाले परमधामको कणकणको याद हुन्छ चर्चनीका माध्यमबाट। भनेपछि 162 सम्प्रदायले नबुझेको ज्ञान निजानन्द सम्प्रदायमा आएपछि बुझिन्छ। हेर्नुहोस् है। र त्यस कारणले अरू सम्प्रदायका गएर सुनेको कथा जस्तो होइन प्रणामीको। अरूले देवताको लीला, ईश्वरको लीला, परमेश्वरको लीला, अवतारी पुरुषको लीला व्याख्या गर्छन्, त्यति हो। तर तारतम पक्षले परमधामको र राजश्यामजीको गहिराई भागको पनि लीला व्याख्या हुन्छ। जाने ठाउँको गन्तव्य स्थानको परिचय यो शरीरमा होस, बुद्धि, विवेक, विचार छँदै पक्का हुनुपर्छ। अर्काले भनिदिएको तिम्रो घर त्यस्तो छ भनिदिएर अर्काले भन्यो भने आफ्नो घरको कुरा आफै जान्नुपर्छ। प्राणनाथजीलाई पहिले लाग्यो भने सद्गुरुले भनेपछि तिमी परमधामका हौ, राज्यलाई चमर डोलाउने, इन्द्रावती तिम्रो रूप हो भन्दा पत्यार लागेन प्राणनाथजीलाई। धेरै कसरी गर्नुभयो, दुई पैसाभरिको अन्न पनि खानुभयो, सम्पत्ति पनि गुरुचरणमा अर्पण गर्नु भएन। अनि पछि जब किन शोक गर्यौ भन्दा तपाईँले देख्नुभयो परमधाम, मैले किन देखिनँ, त्यो एकै थलाबाट हुन्छ। झट्टै हेर्छौ, म बसेको ठाउँमा बस, यही गादीबाट सबै देख्छौ, होइन भने मभन्दा ज्यादा पछि देख्न पाउँछौ भनेर वचन दिनुभयो। गुरुलाई हटाउनु मिलेन। पछि गएर प्रकाश चौपाईमा, प्रकाश किताबमा के भन्नु उहाँले भने, एक विध माग्या पिउपे पिउने कै विध गरी रोसन्न। मैले त परमधाम देख्न पाऊँ मात्रै भनेको थिएँ, किन पर्खाउनु भयो भनेको त सर्वस्व दिनु बाँकी रहेछ र पो अहिले हतार नगर भनेको रहेछ भनेर उहाँले भन्नुभएको छ। अर्को धाम वर्णनमा गएर के भन्नुभएको छ प्राणनाथजीले भने, धनी धाम देखन कि खान्त। सद्गुरुले भने जस्तै मलाई पनि धामको सबै यथार्थ जान्ने चाहना थियो। सो त चुबराई मेरो चित्त। सद्गुरुले त्यो बयान गर्दा परमधाम दुरुस्तै उही पुगे जस्तै गरिदिने, म पनि उहीको भने मैले किन देखिनँ त, मैले राज्यसँग दावा किन गर्न पाइनँ त भन्ने मनमा लागिरहने। सो त चुबराई किन महल मन्दिर किन भए त, यहाँ सुन्याभरले हुँदैन, आफ्नो घरको त आफैले देख्नुपर्छ। महल कस्तो छ, मन्दिर छ, बैठक छ, कस्तो छ, हो त्यो मैले देख्नुपर्छ। हो किन मन महलमा सब शोभा देखाउनु निज नजर, सद्गुरुले भनिदिएर हुँदैन, निजी नजरले देख्न पाउनुपर्छ। आफ्नो घरको बयान तेरो घर यस्तो र अर्काले भनिदिएर हुन्छ र आफ्नो घरको बयान आफ्नै आँखाले देख्नुपर्छ। सब शोभा देखाउ निज नजर, आफ्ना ओतन जो चित्त धर, आफ्नो घरको त आफूले पो थाहा पाउनुपर्छ त भन्ने प्रकारको जब दृढता भयो, अनि राज्यले विचार गर्नुभयो अब यिनका दिलमा बसेर यिनको भाव पुरा गरिदिन्छु भनेपछि पद्मावतीपुरीमै बसेर श्री प्राणनाथजीले 7 पल्ट परमधामको परिक्रमा गर्नुभयो। त्यही परिक्रमा गरेको हुनाले 9मा भागको यो ग्रन्थलाई नै परिक्रमा ग्रन्थ भनेर राखियो। हो त्यो झट्टै बुझ्ने क्लास होइन। अहिलेसम्म सुनेका कुराहरू हृदयमा छाप भएर बसिसकेका छ। रामका लीला, विष्णुका लीला, शिवका लीला, देवीका लीला, देवताका लीला, अवतारी पुरुषका लीला, कृष्णका लीला सबै बसिसकेका छ। तर धामको लीला बसेकै छैन, पत्याउनु कसरी हो? त्यो पत्याउनका लागि श्रीमन निजानन्द सम्प्रदायमा आएर अनि वित्त ग्रन्थ र तारतमवाणी सुन्यो भने सम्पूर्ण मानव मात्रको आत्माले प्राप्त गर्नु छोडेर आएको ठाउँ कुन हो र प्राप्त कसलाई गर्नुपर्छ? दिगोको लागि। अस्थायी त यो संसार पनि अस्थायी बसोबास छ, स्वर्ग पनि अस्थायी बसोबास छ, शिव ब्रह्मा विष्णुको लोक पनि अस्थायी स्थायी होइन, नारायणको धाम पनि अस्थायी हो, स्थायी होइन, गोलोक पनि अस्थायी हो भने अब स्थायीको लागि त धाममै पुग्नुपर्छ नि। हो कसरी जाने भन्दा गुणधनी के याद कर पकड पिउ के पाए, सुखे बैठ सुखपाल के देशी वतन पहुँचाए। तारतम्यवाणीमा प्राणनाथले भन्नुभयो यहाँ बसेर धनीको गुणलाई याद गर्ने, अनि राजश्यामाजीको दिव्य चरणलाई याद गर्ने, अनि गएर तारतम्य विमानमा राखेर श्री राज्य महाराजले मूल बेलामा झस्याङ्ग बिम्जाइदिनुहुन्छ। त्यो कुरो धाम वर्णनको चौपाईमा के लेखिया छ भने सुनाउने संसारमा आएका सुन्दर साथलाई बिउजाउने मूल बेलामा बसेकालाई। अरे हेर्नुहोस् न, यहाँबाट मूल बेलामा बसेकालाई कसरी बिउजाउने होला? प्राणनाथजीले भन्नुभयो अब बानी अद्वैत मै गाउँ निज स्वरूपकी निध उडाउँ। द्वैत बाणी जति व्यासले गाउनुभयो, द्वैत बाणी भनेको प्रलयभित्र हुने लीला, देवी देवता ईश्वर परमेश्वर लीला व्यासले गाउनुभयो। अद्वैत बाणी व्यासले गाउन सक्नु भएन। व्यासले नगाएको कुरो बाँकी रह्यो भन्दा विश्वले आत्मकल्याण गर्न नपाउने भयो। अब व्यासले नगाएको कुरो चाहिँ अब बानी अद्वैत मै गाउँ, म गाउँछु अद्वैत बाणी, किन? निज स्वरूप कि निध उडाउँ। मूल बेलामा बसेको स्वरूप चाहिँ निजी स्वरूप हो, अनि यहाँ चाहिँ आएको बदलाको स्वरूप हो। तारतम्यवाणीको सागर किताबको सातवां सागरमा प्राणनाथजीले त्यो चौपाई राखिदिए दिनुभएको छ। मूल स्वरूप मूल बेलामै छ। अनि कलश किताबमा पनि यो कुरा राख्नु भएको छ। केवल आएन गए हादिन हम, न श्यामजी न हामी न आउने न जाने। मूल स्वरूप कहाँ छ? मूल बेलामै छ। अनि यहाँ चाहिँ के आएको छ भन्दा बदलाको रूप बनाएर पठाएको छ। बदले आप देखाऊ त प्यार सुन्दर आँखा छिपाए, बदलाको बनाएर यहाँ पठाइदिने, सम्बन्धित आत्मालाई आउन नदिने। अब हामीले कसरी पत्याउँदै यो कुरा? सजिलो कुरो। तपाईँ हामी बेलुका ओछिनमा सुत्दाखेरि घरको झ्याल ढोका बन्द गरेर सुतौँ, निद्रामा सपनामा कहाँ कहाँ पुगिन्छ, दुःख सुख हजार बजार जङ्गल कहाँ पुगिन्छ, नबिम्जेसम्म त्यो व्यक्तिले सपनामा कहाँ पुग्यो, छोरो भइयो कि छोरी भइयो कि गरिब भइयो कि धनी भइयो कि भोकाइयो कि अगाइयो कि पदमा हो कि दुःख पाएको हो कि, नबिम्जेसम्म घरिमा सपनाको सबै सकिन्छ। त्यसै गरी राज्य महाराजले सेकेन्ड बारका लागि परमधाममा सुन्दर साथलाई सपना लगाइदिनु भएको हो। पर्देमै झुठे देखाइया भन्नुभयो, खिलौतमा पर्दा लगाइदिनु भयो। कति बेर पर्दा भन्दा खुलासा किताबमा तीनवटा प्रमाण छ। मूल मिलाउमा राखेर राज्यले अक्षर खेल कति बेर देखाउनु भयो मूल मिलाउमा राखेर। कलश किताबमा एउटा प्रमाण छ। परमधामको समय कति राखेको छ भने मूल मिलाउको चौपाईमा चाहिँ याद करो सोही साइत जो असली माग्या खेल, सो खेल खुसाली मुठो पिदियो अब खेल। जुन साइतमा खेलेर बसेको त्यही साइत छ है, साइतबाट अलिकति पनि परिवर्तन छैन। खुलासा किताबमा खेल हेर्न बसेको मूल मिलाएको बैठकमा खेली हेरिसकेर जाँदा बस्या ठाउँको तातो सेलाएको छैन अरे, बैठल गर्मी नाट अरे भनिदिनु भयो। कतिबेर यहाँ आइकन ब्रजराजको खेल हेरिकन संसारको खेल हेरिकन परमधाम जाँदा बस्या ठाउँको तातो सेलाएको छैन भनेपछि कतिबेर तातो रहला। त्योभन्दा नि अझै जटिल अर्को लेखेको छ। एउटा सानो कचौरामा भरि पानी हातमा लिएर बसेको थियो, पानी भैँमा राखेर यहाँ आएको, खेल हेरिसकेर जाँदा त्यो भैँमा राखेको पानी हल्लिँदै रहेछ अरे, हिल्ता है उनी जल्ल भन्ने आउँछ, पानी हल्लिँदै रहेछ अरे, कति बेर हल्लियो होला। अर्को नजाऊ अक्षर खेल अयोग्य छ, हेर्नु हुँदैन भनेर राज्यले भनेको कुरो सोही आवाज बिच कान, त्यो आवाज कानमा गुन्जिँदैछ। अब कति बेर हेऱ्यो होला खेल हो, त्यति थोरै समय राखेर अक्षरको खेल राज्यले मूल बेलामा राखेर देखाइदिनुहुन्छ। यो विषयमा पार्वतीलाई ठुलो शङ्का लाग्यो पार्वतीलाई, र पार्वतीले भन्नुभयो हे नाथ, अब ती ब्रह्म आत्मालाई बदलाको रूप बनाएर त पठाइदिनु भएछ, अब त्यसलाई बेबुझाएर लानुहुन्न होला, अब त्यसले अब आफ्नो मालिकलाई र आफ्नो धामलाई फेला पार्छन् कि पार्दैनन्, अब त ठुलो सङ्कटको आइलाग्यो, ती आत्माहरूले अब दुःख पाउने भए भनेर पार्वतीले सोध्नुभयो शिवजीलाई।
हे पार्वती, परमात्माले गर्न सक्ने नसक्ने कुरो विश्वमा कस्तो हुन्छ, तिमीलाई शङ्का लाग्यो भने म निवारण गरिदिउँला। ती आत्माहरू उहीँ बसेर यो जन्म मृत्यु जरा व्याधि भय रोग शोक आपद विपदको खेल हेरेका हुन्, उहीँ राखेर देखाउनु त उहीँ बिम्जाइहाल्नुहुन्छ नि भन्ने शिवजीको भनाइ। पार्वतीलाई त उदाहरण चाहियो, प्रमाण चाहियो। त्यसको उदाहरण भागवत द्वादश स्कन्धको 8, 9 र 10 तीनटा अध्यायमा एउटा कथा छ। त्यसको उदाहरण मृकण्डे ऋषिका पुत्र मार्कण्डेयले विष्णु भगवानद्वारा देखाएको माया, 7 कल्प 86 युगसम्मको माया, उनले चनौटोमा चन्दनको गेडो राखेर चनौटोमा सट्टै एउटा गेडो घुमाइ नसकिकन 7 कल्प 86 युगको माया देखे। पछि नारायणले नै त्यो मायाको विवरण बताउँदा झलेर सुनाउँदा चन्दनको फेरो पुरा भएको रहेनछ। यो त नारायणले देखाएको माया। अब परब्रह्मले देखाएको माया चाहिँ कस्तो होला त? तपाईँ हामीलाई परब्रह्मले देखाएको माया हो। यो प्रसङ्गमा शिवजीले पार्वतीलाई सुनाउनु भएको एउटा उदाहरण छ, महेश्वर तन्त्रमा त्यो उदाहरण छ। एकजना लावण्य नाम गरेका राजा थिए, अनि उनको सम्पत्तिको नि अथाह थियो, चक्रवर्ती थिए। उनका राज्यमा एकजना मसानलाई सिद्ध गरेको जादुगर आयो, मसान खेल गराउन सिपालु आयो। त्यो जादुगरले गाउँलेलाई जम्मा पारेर जादु देखाएर आम्दानी जम्मा गरेर जीविका चलाउने, परिवार पाल्ने काम गर्थ्यो। त्यो देशका राजाको मुलुकमा गएर चटक देखाउँदा त्यो गाउँभरिका व्यक्ति जादुगरको खेलमा पागल भए। कोही रुन थाले, कोही हाँस्न थाले, कोही भाग्न थाले, कोही खेद्न थाले। बहुरूप भएको चर्चा राजदरबारसम्म पुग्यो। पार्वती राजदरबारमा खबर पुगेपछि राजदरबारबाट राजाले आफ्ना सेनालाई बोलाएर भने, जाओ सेना हो, एउटा बदमास जादुगरले मेरा देशका जनतालाई पागल बनायो अरे, त्यसलाई सम्झाइ बुझाइ मान्छ मान्दैन, लिएर आऊ, मलाई पागल बनायो भने पुरस्कार भलिभाँति दिनुपर्छ, यदि मलाई पागल गराउन सकेन जनतालाई मात्रै भुल्यायो भने त्यसलाई फाँसी दिनुपर्छ भनेर राजाले सेनालाई आदेश गरे। सेना पनि राजाको त्यो हुकुम लिएर जादुगर भएका ठाउँमा पुग्दा खेल देखाउँदै थियो। जादुगर, तँलाई राजाको पक्राउ पुर्जी छ, किन गाउँले समाजलाई पागल बनाइसरे, तँलाई यो गल्ती काम गरेको हुनाले राजाको पक्राउ पुर्जी छ, सक्छस् राजालाई खेल देखा, पागल बना, पुरस्कार जित, सक्दैन तँलाई फाँसीको अर्डर छ भन्दा जादुगर खित्का छोडेर हाँस्यो। अनि सिपाहीले सोधे, त किन हाँसिस? मेरो चर्चा राष्ट्रभरि पुगेछ, म जनतालाई खेल देखाउँथे, अलिअलि पुरस्कारले जीविका चलाउँथे, मेरो चर्चा दरबारसम्म पुगेछ, अब त राजालाई खेल देखाउन पाएँ भने त जति चाहियो त्यति पुरस्कार पाउँछु, अनि खुसी लाग्यो भन्यो। ल हिँड त, त्यसले लिएर आए। महाराज यो त डराएन, हामीले डर देखाउँदा खुसी भएर हाँस्यो, जनतालाई खेल देखाएर कति फाइदा हुन्थ्यो र राजाका मेरो खबर पुगेछ, राजालाई देखाउँछु भनेर आयो। महाराज यो त डराउँदो रहेनछ। ए जादुगर, त मेरा जनतालाई पागल बनाएर यत्रो आँटले मेरा अगाडि बोल्छस्, मलाई पागल बनाउन सक्छस्, अवसर मौका दिनुभयो भने महाराज अहिले सेकेन्ड भरमा हजुरलाई नि पागल बनाइदिन्छु भनेछ। देख्यौ मेरो सेना हो, म चक्रवर्ती राजा, यत्रो राजामध्ये पनि चक्रवर्ती ठुलो सम्राट, अनि मेरो यत्रा सेक्युरिटीहरू वरिपरि मलाई पागल बनाउँछु भन्छ। अनि यसको तमासा हेरौँ हेरौँ त लाग्यो, डर पनि लाग्यो, मलाई पागल बनाउँछ कि बनाउँदैन, माझमा म बस्छु नि, यसलाई त्यही माझमा राख, चारैतिरबाट यो भाइबर सेना लस्करहरूले घेरा हाल, पुरै सुरक्षा देऊ, यसले मलाई पागलको पागल बनायो भने यसलाई पक्रिनु, मलाई फेरि होसमा ल्याउने पार्नु, होइन भने तमासा कस्तो रहेछ हेर्छु भनेर राजा तयार भए। पार्वती राजा महामाया गएर बसे। जादुगर त्यही राजाको नजिक गयो, झोलामा दुईटा चमर राखेको रहेछ उसले। जादुगर खेल देखाउँदा कालो चमरले मन्त्र फुक्दो रहेछ, जादु सकिएपछि सेतो चमरले फुकेर बिउजाउँदो रहेछ। अनि राजा माझमा बसे, झोलाबाट चमर झिक्यो, त्यो चमरमा उसको कति थोरै मन्त्र थियो, त्यो मसानको मन्त्र सिद्ध गरेको, त्यो मन्त्र जपेर चमरले राजाको शिरमा यसो भएर फुक गरेको, फुक्ने बित्तिकै राजालाई मन्त्रले छोइहालेछ। राजा आफूलाई बिर्सिहाले ती तुरुन्तै। अब राजा घोडा चढेर शिकार खेल्न पछि जङ्गलतिर लागेको अनुभव भयो, लावा लस्कर सेना पछि लागेको अनुभव भयो। जङ्गल पुग्दा मृग पनि देखे, त्यो मृगलाई खेद्दै जाँदा मृग भाग्दै गयो। राजा मृगलाई हतियार ताक्दै जाँदा झाडीभित्र मृग स्वाट्ट छिरो हरायो। एहे, मृग कता हरायो? निहुरेर हेरे देखेन। फर्केर हेर्दा साथी पनि एकजना पनि रहेनछन्, सेना सिपाही सबै हराइसकेछन्। ओहो, म कहाँ आइपुगेँ? हँ, बाटो पनि बिराए, शिकार पनि हरायो, साथी पनि हराए। तर भोकले र तिर्खाले प्याक प्याक भएर मुख सुकेर कलेजा सुकेर अब त्यो प्राण नरहने जस्तो अवस्थामा पुगेछन् राजा। लौ न नि, यत्रो सङ्कट पर्यो आज मलाई, अब काहीँ पानी खान पाए त प्राण पलाउँथ्यो कि भनेर जङ्गलभरि घुमे, पानी पाएनन्। रुख चढेर हेरे राजाले, पानी कतै खोलो नदी देख्छु कि भन्दा अग्लो रुखमा चढे हेरेको टाढा ठुलो पोखरी देखे। ए त्यता रहेछ पानी भनेर पोखरीपट्टि सरासर गएको त पानी बिनाको खाल्टो मात्रै रहेछ, एक थोपो पानी छैन। बल्ल भेटेको पोखरी पनि रित्तो पो रहेछ। अब पानी कहाँ खाउँ? फेरि जङ्गलभरि घुम्दै घुम्दै जाँदा जङ्गलभित्र एउटा नयाँ दरबार फेला पारे राजाले। एकदम भर्खरै रङरोगन गरेर आएको एकदम नयाँ दरबार, वरिपरि फुलका गमलाहरू सजाइएको, ढोका चाहिँ भित्रबाट बन्द गरेको रहेछ दरबारमा। बाहिर ताला लागेको भए त अर्कै हुन्थ्यो, भित्रबाट बन्द गरेपछि कोही त यो घरमा होला भनेर राजा ढोकामा गएर ढोका टक टक बजाएर यो घरमा कोही छौ? आवाज आयो भित्रबाट, म छु यहाँ, को तपाईँ? म शिकार खेल्न आएको राजा हुँ, प्यास लागेर पानी खोज्न हिँडेको, कहीँ पाइनँ, यहाँ घर भेटै पानी खान पाइन्छ कि भनेर। पानी त पाइन्थ्यो, तर तपाईँ क्षेत्री राजा हुनुहुँदो रहेछ, मेरो पानी चल्दैन। किन र? म चमार्ने हुँ, अहिलेसम्म समाजले मेरो पानी खाएको छैन, अनि आफ्नो धर्मनिष्ठा अनुसार म बसेकी छु, मेरो घरमा तपाईँ पानी खान पाउनुहुन्न। ओहो, बल्ल भेटेको घर पनि चमारको परेछ। फेरि अन्तै खोज्नु पर्यो पानी भनेर घुम्दा घुम्दा कहीँ पाएन। फेरि विचार गरे मर्नुभन्दा बौलाउन निको हुन्छ भन्छन्। चमार्नीको पानी खाइ भने म कहीँ भन्दिनँ, उसले नै राजालाई पानी खाइ कहाँ भन्ली होला र जानु पर्यो। फेरि ढोका बजाउन आइपुगे। होइन सुन्दरी, को बोलेको, देऊ न पानी। हुँदैन, मैले भनेको किन मान्नुहुन्न, म चमार्ने हुँ, मेरो पानी चल्दैन, जानुहोस् अन्त। हे नानी, म मर्ने आँटे, प्राणभन्दा ठुलो चिज अर्को रहेनछ, मेरो धुकधुकी मात्रै बाँकी छ, मर्न अवस्था पुगिसक्यो, मलाई एक लोटा पानी खान देऊ, म गइहाल्छु। महाराज, म मेरो धर्म छ, तपाईँलाई पानी खान दिन सक्दिनँ, मेरो भित्रैबाट कबुल सुन्नुहोस् अनि मात्रै पानी पनि दिन्छु, भोजन पनि दिन्छु। के हो, मसँग बिहा गर्ने शर्त गर्नुहोस्, तपाईँ पनि चमार बन्नुहोस्, चमार बनेपछि त खान पनि दिन्छु, बस्नु पनि दिन्छु, होइन भने म तपाईँलाई पानी मात्रै खान दिन सक्दिनँ। ओहो हुन्छ, बिहा गर्छु। ढोका खोल्ने बित्तिकै त तिमीलाई देखेर जालन्धर जसरी मुर्छा पर्यो पार्वती, राजा त्यो सुन्दरीलाई देखेर एकटकले मुर्छा पर्यो। अनि राजाले धैर्य गर्दै पनि, सुन्दरी मलाई ल्याउ पानी खान। महाराज मसँग बिहा गरेर चमार बन्नुहोस् अनि भोजन पनि दिन्छु, बस्न दिन्छु। हुन्छ बिहा गर्छु, मान्दिनँ म त्यसरी। के गर्नु पर्यो त? आजीवन यही को घरमा बसेर तिम्रो सेवा जीवनभरि गरेर यहीँ बस्छु भन्नु, अन्त जान पाउँदिनँ भन्नुहोस्, त्यो कबुल गरे मात्रै बिहा गर्छु। राजा तिर्खाले व्याकुल तिर्खा भएको हुनाले कबुल गरे, हुन्छ बस्छु। अनि गन्धर्व विवाह भयो। राजा त्यहाँ बसे, चमार्नीसँग बोलेर 12 वर्ष बसे, 10 भाइ छोरा चमार्नीका माध्यमबाट जन्मे राजाका। अनि 12 वर्षपछि राजाले सोच्यो, ओहो शिकार खेल्न आएको, यहाँ आएर तिर्खाको कारणले बाध्य भएर चमार्नीसँग बिहा गरे, 10 भाइ छोरा जन्मे, 12-12 वर्ष बसे। 12 वर्षको सजाय सानो होइन, अब त पाप लागे नि लागोस् भनेर रानी र छोरा निदाएको मौकामा मध्यरातमा राजा भागे। त्यहाँबाट भाग्दै भाग्दै गए, अर्को एउटा यस्तो मुलुकमा पुगे, त्यही मुलुकमा त्यो दिन राजा मरेको रहेछ, अर्को राजा। अनि त्यहाँ मन्त्रीहरू कर्मचारीहरू अब राजा नभएपछि हामी राजा हुने भनेर तम्सिँदा रहेछ। अब भएभर जम्मैलाई राजा बन्यो, राजा एउटा चाहिने हो।
आफै राजा बन्ने होइन, अब हाम्रो राजदरबारमा भएको ठुलो हात्तीलाई एउटा माला बोकाएर पठाउँ, हात्तीले जसलाई माला लगाइदिन्छ त्यसलाई हात्तीले चुनेको राजा भनेर राजा बनाऊ भनी बैठकमा निर्णय भयो। अनि हात्तीले सुँडमा माला बोकाएर लाभा लस्कर पछि लाग्यो। यी जङ्गलबाट भट्केर गएका राजालाई हात्तीले माला लगाइदिइहाल्यो। ल हात्तीले चुन्यो राजा भनेर लिएर गए, दरबारमा लगेर राजगद्दीमा राखे। एउटा मन्त्रीले भने अब नयाँ राजाको राज्याभिषेक गरौँ, रानी बिनाको राज्याभिषेक हुँदैन, यिनको बिहा गरेर रहन्छ क्यारे, एक्लै आएका रहेछन्, केटी खोजेर बिहा गरिदिउँ भन्ने प्रस्ताव आयो। फेरि सबैजना मन्त्रीहरू मिलेर केटी खोजेर राजाको विवाह गरे। अनि राजाको राज्याभिषेक भयो। राजा त्यहाँ 10 वर्ष बसे। पछिल्लो रानीबाट 8 भाइ छोरा जन्मे। यतापट्टि चमार्ने रानी मलाई छोडेर आज 10-10 वर्षमा कहाँ पुग्यो होलान् राजा भनेर खोज्दै खोज्दै जाँदा ठुलो मञ्चमा राजा बसेका, सारा प्रजाहरू वरिपरि बसेका, परैबाट रानीले चिनी, ए मलाई छोडेर यहाँ आएर पो राजा भएर बसिहालेछन् भन्ने उनले चिनी। यता राजाले पनि यसो निहालेर हेर्दा त ओहो मेरी चमारे रानी आई है, त्यति राम्री अरू छैन, पक्कै त्यही चमारे रानी आई। म यहाँ आएर पक्रे त केही थिएन, म चमार मैले भनेको छैन, यसले जात खोलिदियो भने त मेरो त बर्बादै हुन्छ भनेर डराउँदै थिए राजा। भिड पन्छाउँदै पन्छाउँदै आएर लामो लामो सास फेर्दै स्वा स्वा गर्दै आएर तेरीमा बदमास, मलाई कहिले छोडिदिनु, बिहा गरेर यहाँ आएर राजा भएर बस्नु लाज छैन तिमीलाई, हिँड भनेर पाखुरा समाएर पुछारिहाल्यो। सिपाहीले खबरदार राजालाई हातपात गर्ने तिमीको हो, तिमीहरू चाहिँ खबरदार, म चमार्ने मेरो श्रीमान, मलाई छोयो अगति पराउला भनिदिइहाल्यो। ए यो राजा चमार रहेछ, हात्तीले माला लगाइदियो, हामीले ल्याएर यहाँ राजा बनाऊ, तर यसले चमार किन भनेन? 10 वर्षसम्म आफै मान्छे लागेर हामीलाई खुवायो, एउटालाई होइन सारा प्रजालाई चमार बनायो, यो राजा त मार्नै पर्छ, अब नमारी हुँदैन भनेर सारा प्रजा तयार भए। अनि राजाले हात जोडे, हेर्नुहोस् मैले तपाईँहरूलाई आफ्नो जात लुकाएको थिएँ, 10 वर्षसम्म आफै भान्से लागेँ, तपाईँहरूलाई एउटै जातमा मैले बोरेँ, सबै चमारको हातको खाएर अशुद्ध हुनुभयो, तपाईँहरूले एउटाले तरबारले गिडे पनि गोली हाने पनि मरिहाल्छु, तर यत्रो समाजलाई मैले चमार बनाएको हुनाले सबैको चित्त बुझ्नुपर्छ। मलाई जिउँदै दाउराको चितामाथि सुताउनुहोस् अनि तेल घिउ मलेको बत्ती मेरा हातमा दिनुहोस्, अनि मेरा मुखमा आगो मै लाउँछु। मुखबाट आगो सल्केर डढ्न थालेपछि मलाई कति छटपट हुन्छ, म तड्किँदा खुच्चिङ खुच्चिङ भनेर ताली पिट्नु सबैले, सबैको चित्त बुझ्छ भने राजाले यसै गरौँ अब भनेर सल्लाह भयो। दाउराको चिता बनाए, राजालाई चितामाथि सुताए अनि तेल घिउ मलेको बत्ती हातमा दिए। अब राजाले मुखमा बत्ती आगो सल्काउने दागबत्ती दिने बेलामा राजाले मनमा कुरा खेलाए, ओहो म पहिलाको राजा थिएँ, शिकार खेल्न गएको, तिर्खा लागेको बहानाले चमार्नेसँग बिहा गरेँ, त्यहाँ 12 वर्ष बसेँ, 10 भाइ छोरा जन्मे, त्यहाँबाट राति भागेर यहाँ आएँ, यहाँ अर्को बिहा गरेँ, यहाँ 10 वर्ष बसेँ, 8 भाइ यता जन्मे, मरेपछि पो छोराले मुखमा आगो लाउँछ, कस्तो अभागी म, 18 भाइ छोरा आफैले आगो लाउनु गरेर थरथर काम्दा जादुगरले सेतो चौ फु गर्दा त ती पो रहेछ राजा, ती रहेछन्, कहीँ भागिआयो भने बिहा गरे नि होइन। झल्यास भए राजा, ए सेना सिपाही हो, जति माग्छन् त्यति पुरस्कार देऊ न यसलाई भने राजाले। किन महाराज बिना कामको पुरस्कार किन? तिमीले केही देखेनौ? देखेनौ। मेरो शरीर थरथर कामे देख्यौ? देख्यौ। हो अब हिँड्या बेला देख्यौ 22 वर्षको कला उनले त्यहाँ सुनाए। अब यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर 22 वर्षको कति भयो भन्दा 5 मिनट भन्छन् हो समाप्त। जादुको खेलमा 5 मिनटमा 22 वर्ष देखाएछ भने श्रीराजीले अक्षरको दिनसम्मको खेल सेकेन्डभन्दा थोरै देखाएको है परमधाममा मायाको खेल। त्यही कारण याद करो सोही साइत जोसले माग्या खेल, सो खेल खुल्साई उठो कि अब खेल उही साइत। साइतको अर्थ बुझ्नुहुन्छ भने तृतीय स्कन्ध भागवतमा बुझ्नुपर्छ। साइतको अर्थ कति लेखेको छ तृतीय स्कन्धमा? माता देवहूतिलाई कपिलदेवले बताएको। साइतभन्दा सबभन्दा थोरैलाई साइत भनिन्छ। पहिला पहिला अहिले जस्तो घडी थिएन, तामाको एउटा सानो घडी भन्ने हुन्थ्यो, पाल पारेको, त्यो घडी कुर्न राख्थे। अनि निद्रा लाग्यो भने कि पानी डुबाइदिने कि के गर्ने गरेर हामी हैरान हुन्थ्यौँ केटीकेटीमा। घडी डुबो यति घडीको लगन भन्ने चलन हुन्थ्यो। अब त्यो साइत भनेको सबभन्दा थोरैभन्दा थोरै सानो समयलाई साइत।
साइजभन्दा धेरै ठुलो चिज परमाणु, परमाणुभन्दा धेरै ठुलो चिज अणु, अणुभन्दा धेरै ठुलो चिज तसरेणु, तसरेणुभन्दा धेरै ठुलो चिज त्रुटि, त्रुटिभन्दा धेरै ठुलो चिज निमेष। 15 पल्ट आँखा झिम्क्याउने समयले एक काष्ठा, 30 काष्ठाको एक कला, 30 कलाको एक मुहुर्त, 30 मुहुर्तको एक अहोरात्र, 30 अहोरात्रको एक महिना। हाम्रो 12 महिनाको पितृको एक दिन, पितृको एक वर्ष हुँदा देवताको एक दिन, देवताको दिनलाई दिव्य दिन, दिव्य महिना, दिव्य दर्शका दरले देवताको एक 12 वर्ष हुँदा पृथ्वीको 43,20,000 वर्ष, देवताको 100 वर्ष हुँदा ब्रह्माजीको एक दिन, ब्रह्माजीको एक दिन हुँदा 8 अर्ब 64 करोड वर्ष यहाँको बित्छ। ब्रह्माजीको 1000 दिन बित्दा विष्णुको एक घडी, विष्णुको 12 लाख दिन बित्दा शिवजीको आधा कला, शिवजीको 10 अर्ब दिन नारायणको अक्षर उच्चारणको समय, ती नारायणको 100 वर्षको आयु, त्यस्ता नारायण 1000 नारायण बनिकन समाप्त हुँदा अक्षरको निमेष, अक्षरको निमेषभन्दा पारिपट्टि मूल मिलाएको साहित्य कति सानो सानो, त्यति थोरै समयमा यो अनन्त विश्व ब्रह्माण्ड राज्यले परमधाममै राखेर देखाएको। अब त्यो साँचो कि यो साँचो भन्नका लागि ताकारण यही भई नक्कल शुद्ध गर्ने संसार सकल। यो नक्कल किन बनाएको? साँचो परमधामहरू सबै नक्कल भन्ने कहिले दिमागले थाहा पाउला र साँचोको विश्वास गर्ला भनेर। अनि यो बिग्लट हो यो संसार। यो अक्षर ब्रह्मले दिलभित्र देखेको प्रसङ्ग हो। यो कसरी देख्नुभयो? यहाँ लेखेको छ, अब खेलो बजे कौ कारण ए दो इच्छा भई उत्पन्न, बिना कारण कारण सोको यहाँ के कारण दुई ए उब्जाई हमारे धनी सोतो बात आदि गरी नेक तामे करुसन संशय बान्धव सबन प्राणनाथजी भन्नुहुन्छ। तीमध्येको अलिकति भनेर सबैको शङ्का निवारण गरिदिन्छु म। हो, अब यो प्रकटवाणीमा चाहिँ प्राणनाथजीले के लेख्नुभयो? यी त अक्षरको बिलस्यो मन्न, पाँच तत्व 14 भवन, या समय महाविष्णु मन, मन मन्थे त्रिगुण, ताथे थिरचर सब उत्पन्न, याविध उपजो सब संसार देख्लाउने हमको विस्तार। तारतमणिमा चाहिँ प्राणनाथजीले यसरी छत्र साजीलाई बताउनु भयो भने भागवतमा चाहिँ व्यासजीले के लेख्नुभयो भन्दा इच्छेति ब्रह्मविदम मनुष्य विलासम दृष्टम विनष्टम अतिलो लमलाति चक्रम विज्ञानमेक मूर्धेव विभाति माया स्वप्न श्रद्धा गुण विसर्ग कृत विकल्प भन्नुभयो। अब अक्षर ब्रह्मले सपनाबाट बनाएको ब्रह्माण्ड यो। अक्षर ननिदाई त सपना आउँदैन, तर अक्षर ब्रह्मले कसरी बनाएर ब्रह्माण्ड जो जागृत में देखते थे त्यो स्वप्न में देख्ने लगे। जागृत अवस्थामा जो राज्यको दर्शन अक्षर ब्रह्म गर्थे, बनाउने मेटाउने कार्य गर्थे, तिनै अक्षर ब्रह्म सपना कस्तोमा टोलिनु हो। टोलिएको मात्रै निद्रा होइन। अहिले हामी सुन्न बसेका व्यक्तिहरूलाई केही तर्क नआयो भने ननिदाइकन टोलिन्छ नि व्यक्ति। तपाईँ कहाँ जानुभयो? ए म त टोलिन्छु भन्छ नि। हो, त्यसै गरी अक्षर ब्रह्म टोलिनु भयो। कतिबेर टोलिनु भयो भन्दा तारतमवाणीमा प्रमाण लेखेको छ है। अक्षर ब्रह्मको झिमिक्क गर्ने पलकको 4 भागको 1 भाग पाउ पलकमा करोडौँ ब्रह्माण्ड बनाएर मेटाउन सक्ने तागत छ अक्षर ब्रह्म। नयनकै पाउ पलकमा इसारा त कई कोट ब्रह्माण्ड उपजता खपत, कई कोट, 1-2 करोड होइन, कयौँ करोड ब्रह्माण्ड बनाउँदै मेटाउँदै गर्ने तागत भएका अक्षर ब्रह्म। अक्षर ब्रह्मको झिमिक्क गर्ने पलकको 4 भागको 1 भागलाई पाउ पलक, पाउ पलकमा हाम्रो दाहिनेतर्फको चौपाईमा पनि लेखेको छ बिहानको सेवामा। यसरी नयनकै पाउ पलक विसार त कई कोट ब्रह्माण्ड उपजत खपत, करोडौँ एउटा होइन करोडौँ ब्रह्माण्ड बनाउँदै मेटाउँदै गर्ने त्यस्तो अक्षर ब्रह्मको मनमा एकछिन टोलिनु भयो। कहाँ? आफ्नै धाममा, आफ्नै सिंहासनमा अक्षर ब्रह्म टोलिएर उहाँले के देख्नुभयो? टोलिएकै भरमा भने चार अन्तस्करणबाट अक्षर ब्रह्मले मनबाट सत्स्वरूप ब्रह्मको रूप लिनुभयो, आफ्नै बुद्धिबाट केवल ब्रह्मको रूप लिनुभयो, चित्तबाट सबरी ब्रह्मको रूप लिनुभयो, अहङ्कारबाट अव्याकृत ब्रह्मको रूप लिनुभयो, फेरि मनबाट मूल प्रकृति र मलिन प्रकृति दुईटा प्रकृति पनि रच्नुभयो।
सुधा सिन्दूर मध्ये सुरभिट बाटी परिवृते मणिदीपे मणिपो पवनमति चिन्तामणि गृहे शिवाकारे मञ्चे परम शिव पर्यङ्क निलयम भजन्ति तम सत्यम कथित चिदानन्द लेरी भनेको छ। एउटा अमृतको तलाउको कल्पना गर्नुभयो, वरिपरि फुलै फुलको बगैँचा देख्नुभयो, माझ तलाउमा एउटा कमलको फुल फुलेको देख्नुभयो। त्यो कमलको फुलमा माथि पाँचवटा शिव बसेको देख्नुभयो कल्पनामा। चारवटा शिव चार पाया, माझको शिव चाहिँ ओछिन बनेर पञ्च शिव सैनिक महामाया प्रकृति बसेको कल्पना गर्नु अक्षर ब्रह्मले। फेरि अक्षर ब्रह्मले गोलोकधामको कल्पना गर्नु। गोलोकधाममा परमधामका ब्रह्मप्रियहरूको बदलामा गोपीहरू, खुब खुसाली परिचारीहरूको बदलामा गोपीहरू, श्यामाजीको बदलामा राधा, श्री पूर्ण ब्रह्मको बदलामा कृष्णै देख्नुभयो अक्षर ब्रह्मले मनमा। गोलोकधामको परिकल्पना भयो, वनोपवन सारा तयार गर्नुभयो। फेरि अक्षर ब्रह्मकै मनबाट मलिन प्रकृति रचना गर्नुभयो। अक्षर ब्रह्म हृदयाकाश प्रादुर्भूता सुमङ्गला, सुमङ्गला नामकी शक्तिको प्रादुर्भाव गर्नुभयो। अनि तिनलाई पनि पाँचवटा शिवकै आश्रममा बसेको देख्नुभयो, तिनलाई मलिन प्रकृति नाम राख्नुभयो। अनि ती मलिन प्रकृतिबाट दुईटा शक्ति उत्पत्ति भए, आवरण शक्ति र विक्षेपा शक्ति। आवरण शक्तिले मोहसागर तयार गरिन्। आवरण भनेको पर्दा। अहिलेसम्म त हामी विश्वमा सपना हाम्रो खुसीले देख्न पाउँदैनौँ। सपना देखाउने काम आवरण शक्तिको, सपनाको कुरा याद गरेर बिम्झाइदिने काम विक्षेपा शक्तिको। आफ्ना खुसीले सपना जिन्दगी देख्न पाइँदैन। केवल सपना देखाउने काम आवरण शक्तिको, सपनाको याद गराइदिने काम विक्षेपा शक्तिको। अनि ती आवरण शक्तिले मोहजलको तयार गरिन्। त्यो मोहजलमा नारायणको मनको स्वरूप कल्पना एउटा स्वर्णान्न तयार भयो। त्यो स्वर्णान्नभित्र अक्षरको मन आएर प्रवेश गर्यो। अक्षरको मनबाट त्यसमा हिरण्यगर्भ नारायणको उत्पत्ति भयो। ती नारायणले म कहाँबाट आएँ, म एउटा छु अनेक बनौँ भन्दा करोडौँ ब्रह्माण्डको सृष्टि गर्ने कल्पना भयो नारायणले। अनि नारायणले वेदको रचना गरे, नारायणले सूर्यचन्द्रको रचना गरे, नारायणले केवल चतुर्व्यूह शक्तिको रचना गरे, नारायणले आकाश धरतीको रचना गरे। नारायणको मनबाट शेषाई नारायणको उत्पत्ति भयो। शेषाई नारायणको सपनामा नायिकामा कमल उम्र्यो, त्यस कमलमा ब्रह्मा शिव तयार भए। अनि ब्रह्माजीलाई सृष्टि गर्ने र विष्णुलाई पालना गर्ने, शिवलाई संहार गर्ने ड्युटी ती शेषाई नारायणले दिनुभयो। अनि त्रिदेवताबाट जगत बन्यो। कतिखेर भन्दा अक्षरको स्वप्नबाट। अक्षरको स्वप्न पहिलो, नारायणको स्वप्न दोस्रो, शेषाई नारायणको स्वप्न तेस्रो। तिनवटा स्वप्नबाट यो विश्व जगत भयो भनेको छ भागवतमा। त्यसै गरी हामीले देखेको सपना पनि ध्यानले दिनु। हामीले देखेको सपना कहिलेसम्म साँचो? नबिमिसम्म सपना साँचो, बिम्झँदाखेरि ओछ्यानको व्यक्ति साँचो, सपना सिद्धियो। नारायणले देखेको सपना नारायण नबिम्झँदा यो विश्व ब्रह्माण्ड देवी देवता ईश्वर परमेश्वर घर जग्गा जेठा सबै हो। नारायण बिम्झाइदिने चकनाचुर सबै सकिन्छ। अक्षर ब्रह्म बिम्झाइदिने नारायण पनि सकिन्छ। नारायण अक्षरले देखेको सपना हो। त्यस कारणले स्वप्न श्रद्धा गुण विसर्ग कृत विकल्प तिनवटा सपनाबाट यो जगत भएको। अहिलेको बाइबलको भाषाले पनि त्यही भनेको छ, ड्रिम अफ the world, यो विश्व सपनाकै हो भन्छ। हो, त्यो प्रकारले सपना साँचो हुँदैन। र यो सपनाको अन्तर्गतमा शेषाई नारायण बने, शेषाई नारायणबाट ब्रह्मा शिव बने, ब्रह्माजीको सृष्टिभित्र तपाईँ हामी आइपुग्यौँ। यो सबै विषयको एउटा मिठो भजन श्रवण गरौँ अनि फेरि हामी आजको प्रसङ्गलाई अगाडि बढाउँला। यही रीत रचिदियौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। यही रीत रचिदियौ घनश्याम, दुई कर जोरी गर्छु प्रणाम। गर्छु प्रणाम, गर्छु प्रणाम, दुई कर जोरी गर्छु प्रणाम, गर्छु प्रणाम, गर्छु
प्रणाम,
दुई कर जोरी गर्छु प्रणाम। यही रीत रचिदियौ घनश्याम, दुई कर
जोरी गर्छु प्रणाम।
यही रीत
रचिदियौ घनश्याम, जोडी गर्छौँ प्रणाम।
पूर्ण ब्रह्म अखण्ड अविनाशी छौ प्रभु अक्षरातीतका वासी। पूर्ण अखण्ड
हजुर अविनाशी
छौ प्रभु अक्षरा।
ब्रह्मको वासी।
अक्षर ब्रह्मको पलक भित्र यो सब सृष्टिको चित्र
विचित्र
अक्षर ब्रह्मको पलक यो सब सृष्टि
चित्र विचित्र
नारायणको सृष्टि रचायौ घनश्याम।
दुई कर जोडी गर्छु प्रणाम।
त्रिगुणको सृष्टि रचायौ
घनश्याम दुई कर जोडी गर्छु प्रणाम।
ब्रह्माजीले सृष्टि रचाउँछन्, विष्णुले सबको पालन गर्छन्।
ब्रह्माजीले सृष्टि रचाउँछन्, विष्णुले यसको पालन गर्छन्।
शिव छन् यसका संहार कर्ता, यी सब
सृष्टिका र भर्ता।
हर्ता शिव छन्
यसका संहार कर्ता,
यी
सृष्टिका हर्ता र भर्ता।
यी सब मालिक
तिमी कृष्ण घनश्याम दुई कर जोडी गर्छौँ प्रणाम। यी सब तिमी कृष्ण घनश्याम दुई कर जोडी गर्छौँ प्रणाम।
हे प्रभु तिम्रै अंश हौँ हामी, तिमी नै छौ सबका अन्तर्यामी।
हे प्रभु तिम्रै अंश हौ हामी, सबका अन्तर्यामी।
तिमी नै छौ माया र मोहको
खेल देखायौ परम धामको बाट सिकायौ।
माया र मोहको
खेल देखायौ धामको बाट सिकायौ।
परम उनै परब्रह्मलाई
जय शरण दुई कर जोडी गर्छु प्रणाम।
आहा उनै
उनै श्री कृष्णजीलाई जय शरण दुई कर जोडी गर्छु प्रणाम।
आहा यही लिङ्ग रची
दियौ घनश्याम दुई कर जोडी गर्छु प्रणाम।
हजुर यही लिङ्ग रची
रचिदियौ घनश्याम दुई कर जोडी गर्छु प्रणाम।
आहा दुई कर जोडी।
गर्छु प्रणाम।
बोल श्री कृष्ण कन्हैया लालको।
जय।
यो सम्पूर्ण सृष्टि के को हो? कल्पनाको। कल्पनाको सृष्टि साँचो हुँदैन। ज्ञान वैराग्य ग्रन्थमा एउटा महान बुद्धिजीवी सन्तले एउटा कल्पनाको र सहीको एउटा अर्थ गरेर सुनाउनु भएको छ एकजना चित्तवृत्ति नाम गरेकी महिलालाई। सबै गाउँले मिलेर साधुको परीक्षा गर्ने विचार गरे। यी साधु हरमेशा आँखा चिम्लेर ध्यानमा बस्छन्। यिनले कस्तो ध्यान गरेको होला, कसको ध्यान गरेको होला, कहिल्यै खाएको बसेको उठेको देखिँदैन। यिनको परीक्षा गर्नलाई अब एउटा चञ्चल वृत्ति भएकी एउटा महिलालाई पठाउनु पर्यो भनेर सल्लाह गरेर एकजना अत्यन्त चञ्चल विचार भएकी महिलालाई सम्झाइ बुझाइ साधुको अगाडि पठाए। ती साधु आँखा चिम्लेर बसिराख्नु भएको, ए महात्मा, आँखा चिम्लेर के आनन्द पाउनुभयो तपाईँले? धिक्कार छ तपाईँलाई। यस्तो मनुष्य चोला पाएर संसारको रमाइलोमा नलागेर मिठो खानु, राम्रो लाउनु, हेर्नु, घुम्नु, किन आँखा चिम्लेको? के छ फाइदा आँखा चिम्लेर? हेर्नुहोस्, तपाईँले त्यो प्रकारको आँखा चिम्लेर केही आनन्द पाउनुहुन्न। आनन्द चाहिन्छ भने आँखा खोलेर मलाई हेर्नु, म कति राम्री छु, मसँग विवाह गर्नुहोस्, सन्तान प्राप्त गर्नुहोस्, बाबुआमा बनाऊ, त्यो पो आनन्द त भनेर उनले भलीभाँति कुरा देखाई। महात्माले आँखा खोलेनन्, आँखा चिम्ली चिम्लिकन उनले भने तिम्रो आनन्द कुनै एउटा तृण पनि म वास्ता गर्दिनँ, तिमीले त्यस्तो विषयको आनन्द मलाई छुवाउन खोजे कि हेर, भोक लागेको बेलामा खानु, तिर्खा लागेको बेलामा पिउनु, निद्रा लागेको बेलामा सुत्नु, यी पनि त आनन्दै हुन् नि, यी विषयको आनन्द। ज्यादा दिशा पिसाब च्यापेको बेलामा त्याग्नु पनि आनन्द। यस्तो आनन्द म होइन, म त अन्तरात्माले आफ्नो निष्ठाको आनन्दको ध्यान म गर्दैछु, तिमीले यस्तो देखाएका भरले म पत्याउँदिनँ। के थाहा हे महात्मा, तपाईँ साधु जिन्दगीभरि बिहा गरे नि छैन होला, अनि युवतीसँग भुलेको पनि छैन होला, सन्तान प्राप्त गरेको छैन होला, अनि तपाईँले त्यस्तो जाब मरेपछि पाइने आनन्दतिर आँखा चिम्लने हो। मसँग खुला दिलले प्रेम गर्नुहोस् न, म कति राम्री छु भने फेरि फकाउन थाली। अनि उनले भने हे चित्तवृत्ते, तिम्रा त्यस्ता आनन्दले मलाई छुनै सक्दैन। हेर म तिमीलाई एउटा उदाहरण दिन्छु। हेर चित्तवृत्ते, एउटा तेल बेच्ने ठुलो धनाढ्य व्यापारी रहेछ, माटाको गाग्रोभरि तेल बोकेर व्यापार गर्न हिँडेको, तेलको गाग्रो रसाएर गाग्रो काँधबाट झरेर फुट्ने डर भयो, बिसाउन पनि गाह्रो, बोकेर हिँड्न पनि काँध गलिसक्यो। अनि उनले चिच्याएर भन्यो, लौ न कोही गरिब छौ भने आऊ, मेरो घडाभरिको तेल घरसम्म पुर्याइदेऊ, तिमीलाई महिनाभरिको ज्याला एकै दिनमा देऊला भनेर चिच्याएछ। हे चित्तवृत्ति, अनि त्यो गरिबले सुनो हो, महिनाभरिको ज्याला दिनभरिमै कति दिनुहुन्छ? 50 पैसा दिन्छु भनेछ। त्यसले 50 पैसामा त 50 दिन काम गरेर म दिनको 1 पैसामा काम गर्थे, तपाईँले त 2 महिना झन्डैको ज्याला दिन आँट्नुभयो, ल दिनुहोस् पहिला पैसा, म जति टाढा भए नि आजको एक दिन खप्नु त हो नि भनेर पैसा मागेर गोजीमा हालेर चित्तवृत्ति भरिएको माटा गाग्रो काँधमा बोकेर त्यो भरिया अघि लाग्यो, सेठ पछि लागे। त्यो भरियाले कल्पना गर्न थाल्यो, 50 पैसाले 2-400 कुखुराका चल्ला किन्छु, अनि चढ्दै बढ्दै बथान चाहिँ बेचेर म बाख्रा भेडा किन्छु, बाख्रा भेडा गोठ राखेर बथान बनाउँछु र बेचेर गाई भैँसी किन्छु, गाई भैँसी पनि जङ्गलमा गोठ राख्छु, धेरै बथान चाहिँ बेचेर जमिन किन्छु, जमिन किनेर घर बनाउँछु, अनि एउटा बिहा गर्छु, बिहा गरेपछि मेरो एउटा छोरो जन्मिन्छ, अनि श्रीमती घरमा घरको काम गर्ने, भान्सा तयार गर्ने गर्छिन्, म खेतबारीमा काम गर्न जान्छु। भान्सा तयार भएपछि मेरो श्रीमतीले छोरालाई बाउलाई खान बोला भन्छे, मेरो छोरा आँगनमा उभिएर ए पिताजी भोजन तयार भयो खान आउनुहोस् भन्छ, मेरो खेतको काम सकिएको छ, अहिले खान्न छोरा खान्न टाउको हल्लाउँदा गाग्रो फुत्केर फुटेर तेल छताछुत्त भयो। अब साउले पिट्न थाले, तँलाई बरु म पैसा पनि लिस्, मेरो गाग्राभरिको तेल पनि सर्वनाश गरी पिट्न होस राख साउ, तिम्रो यो गाग्रो त बाँधा बसेर तिर्छु, मेरो चाहिँ यहाँ नोक्सान तिर न तिमी भन्छ, तेरो के नोक्सान, तिम्रो त एक गाग्रो मेरो त कुखुरा पनि सकियो, बाख्रा पनि सकियो, गाई भैँसी पनि सकियो, घर पनि सकियो, जग्गा पनि सकियो, श्रीमती सक्यो, छोरो पनि सकियो, तिम्रो चाहिँ एक जाब एक गाग्रो उही पो नारी निमट्न थाल्यो। के सकियो भन्दा कल्पना गरेको सकियो। हे चित्तवृत्ति, तिमीले मलाई त्यो कल्पनाको आनन्द नदेखाऊ, मेरो आत्माले परमानन्दको अनुभव गरेको छ, तिम्रो आनन्द लैजाऊ। ती घुम्नु पर चेली बनिहाली, धिक्कार छ मेरो विषयको आनन्द पनि। भन्नुको तात्पर्य त केवल यो विश्व सारा जगत पनि अक्षर ब्रह्मले कल्पना गरेको, अनि घर चाहिँ कहाँ त घर श्रीधाम अनु श्री कृष्ण फल सार्थम श्री तारतम, सबैले करोडौँ वर्षपछि पनि जाने ठाउँ परमधामै हो। आज बास बस्दै जानलाई स्वर्ग जानुहोस्, फरक पर्दैन, अलि दिनपछि आएर फेरि गरौँला अर्को बास। फेल भएको विद्यार्थी क्लासमा दोहोरिए जस्तै हो। 36,000 पल्ट स्वर्ग नाश हुन्छ, वैकुण्ठ पनि नाश हुन्छ तेस्रो प्रलयमा, चौथो प्रलयमा महाशून्यसम्म नाश हुन्छ, आत्मा अविनाशी। अनि यो ब्रह्माण्ड त बन्दै मेटिँदै गरिरहने हो। गीता पनि आउँछ, आ ब्रह्माण्ड भुवनाथ लोका पुनरावर्तन अर्जुन भन्ने आउँछ। यो ब्रह्माण्ड त बन्दै मेटिँदै गर्ने हो। त्यस कारणले यहाँ चाहे देवी देवताको भक्ति गर्यो खेर जाँदैन, मोक्ष पनि हुँदैन। स्वर्ग गयो यहीँ आयो, वैकुण्ठ गयो यहीँ आयो, नारायण कहाँ गयो यहीँ आयो, गोलोक गयो यहीँ आयो, कहिल्यै पनि साँचो मोक्ष पाइँदैन। साँचो मोक्ष पाउन तारतम र परमधामकै ज्ञान चाहिन्छ, अरूले हुँदैन।
अलि दिन बसेर आउनु, जोसुकैको भक्ति गरेर जहाँसुकै जाओस् मुद्दा लाग्दैन, हुन्छ जान, तर आत्ममोक्ष कदापि हुँदैन, एक युक्ति नै हुँदैन। के का आधारले? शास्त्रको आधारले, वेदको आधारले, पुराणको आधारले, पण्डितको आधारले होइन। किनभने पुराणमा पण्डितवाच लेखेकै छैन, गुरुजीवाच लेखेकै छैन। हामी चाहिँ हाम्रा गुरुबाले भनेको थिएन, गुरुबाले बनाएको पुराण हो र गुरुबा त पढेको त केवल पण्डितवाच पनि काहीँ छैन। हो, हामीले पत्याउँदा भगवानुवाच, शिववाच, व्यासवाच, नारायणवाच आदिलाई पत्याउनुपर्छ, पण्डितजीवाच लेखाइन्छ भने पत्याउनु नि पर्दैन। त्यस कारणले यो सबैले पुग्थ्यो भने सद्गुरुले 35 वर्ष किन खोज्या, कहाँ कहाँ खोज्या? यी त शास्त्र शब्द कै पसरे ताको खोजेको रे संसार, बाचा निर्दि मोहमी आडिमै निराकार, जो कोही शब्द संसारमा ताको भल्यो कि निर्वार, सो बुद्धजी शास्त्र सबैको कारोसार। देवचन्द्रजीले लगभग सम्प्रदाय पनि कति खोज्नुभयो? उहाँको सम्प्रदाय तत्कालीन 52 थिए, 52 सम्प्रदायभित्र पनि खोज्नुभयो, वेद पुराण गीता भागवतभित्र खोज्नुभयो, कहीँ पनि आत्मा र परमात्माको सम्बन्धको ज्ञान अधुरो पाउनुभयो। अनि 14 वर्ष भागवत सुनेपछि तारतमको जब शब्द भागवतमा आयो तब उहाँलाई श्रीराजजीले तारतम दिएपछि सबै अर्थ खोल्यो, नत्र हुँदैन। हो, त्यो प्रकारले आज कसैले भक्ति गरेको भएन गर्नु हुँदैन भन्ने होइन। प्रावि पढ्नै नजानु भनेर रोक्ने कुरै आउँदैन। पढ्नु, प्रावि पढ्नु, निभावी पढ्नु, मावि पढ्नु, कलेज पढ्नु तै पनि पुग्दैन। अनि पो उच्च क्लासमा डिग्री लिन त उच्च क्लासमा जानु पर्यो नि। हो, यो डिग्रीको पाठ हो। हो, यो कुनै प्रावि निभावी जस्तो होइन, यो कुनै नाश हुने जगतको कुरा होइन। अविनाशी आत्मालाई अविनाशी धामकै सन्देश। पुराणमा दुधमा घिउ लुके झैँ, उखुमा चिनी लुके झैँ, तोरीमा तेल लुके झैँ, काठमा आगो लुके झैँ लुकिया थियो। सद्गुरुले र प्राणनाथले खोजेर देखाइदिएको, त्यही भएर हामीले सजिलै पाएको हो। अब सजिलै पाएको वास्ता हुँदैन नि। फेरि कस्तो जुवा खेलेको सम्पत्ति लाख रुपियाँ जित्नेले वरिपरि भएको साथीलाई बीसौँ हजार जितौरी बाँड्छ, तर खेती गरेको आम्दानी गरेको पैसा बाटा जितौरी बाँड्छ, त्यो त मिहिनेत परेको छ, कहाँ बाँड्छ जितौरी? हो, त्यसै गरी केवल अब आफ्नो परिश्रमको जुन सम्पत्ति हो त्यसको गौरव बेग्लै लिइन्छ। यस प्रकारले केवल त्यो अविनाशी धन तत्त्व प्राप्त नगरेसम्म जाँगर लाएर खोजी गर्दै जानुपर्छ। त्यो भेट्टाइसकेपछि मात्रै अनि आत्मसन्तुष्ट। तर हामी त थोरै भेटाएर पुगो भन्ठान्छौँ, कहिले पुग्दैन। स्वर्गको पुण्य पनि 36,000 पल्ट स्वर्ग नाश हुन्छ। अहिलेसम्म सृष्टि भइदिए यथा 18,255 पल्ट नाश भइसक्यो स्वर्ग। त्यही भत्किने स्वर्गलाई दुनियाँले भन्या भने गरे त भने त्यही स्वर्ग जाने भनेको छ। भत्किने घरमा कति दिन बस्ने हो? नवद्य गीतामा लेखेकै छ भगवान स्वयं कृष्णले, त्यत मुक्ता स्वर्गलोक विशालम छिन्ने पुण्य मातृ गामिसन्ति। पुण्य छिन् भए त त्यत्रो विशाल स्वर्ग नजाने सुखै छैन। स्वर्ग पनि 36,000 पल्ट नाश हुन्छ, 18,255 पल्ट नाश भयो। अहिले 56 पल्टको सृष्टि चलेको छ। पछिल्लो दिनको सृष्टि चलेको पनि 1 अर्ब 95 करोड 58 लाख 85,125 वर्ष भयो फेरि बनेको। 36,000 पल्ट त स्वर्ग नाश हुन्छ। अनि अविनाशी आत्मालाई भत्किने गरेर आएको ढुक्क पर्ने सपना सम्पत्तिमा रमाए जस्तै हो। अब महर्लोक, जनलोक, तपलोक, सत्यलोक पनि तेस्रो प्रलयमा ब्रह्ममुनि शिवको लोक पनि नाश हुन्छ। यो भागवतमा लेखेकै छ। भागवतमा तावत प्रमोदते सतस्वर्गे यावत पुण्य समाप्ति भेदे छिन्ने पुण्य पद्धद्रवा गणेशन कालचारित। होइन, कुनैले मान्नु हुँदैन भन्ने कुरो छैन, मान्न हुन्छ, पुग्दैन। नपुग्ने भी विश्व रमाएर बस्यो, पुग्ने जिन्दगी खोजेन, नपुग्ने भी रमायो। हो, त्यस कारणले महाप्रलयमा नाश हुने ठाउँमा नपुगेर हामीलाई नपुगे होइन, देवतालाई पुग्दो रहेनछ, ब्रह्ममुनि शिवलाई पुग्दो रहेनछ। ब्रह्ममुनि शिवले हामी कहिले कसरी तराउन उग्र तपस्या गरेको छ त्रिदेवताले, कि मामुली शक्ति छ त्रिदेवताहरूलाई जसले यत्रो ब्रह्माण्ड सञ्चालन गर्नुभएको छ। त्रिदेवताहरू पनि हाम्रो आत्मा कहिले पार होला र कहिले तरौला भनेर निरन्तर तपस्या गर्नुहुन्छ त्रिदेवताहरू। विष्णु चरत्र सापुग्रम तपो वर्षन नेकस ब्रह्म हरस्त्रदेव ध्यायन्ति कवि ध्रुवम भनेको छ। ब्रह्म शिव उग्र तपस्या गर्नुहुन्छ, हाम्रो आत्माले सत्य ब्रह्म कहिले फेला पार्ला। नारायणले परब्रह्मको ध्यान गर्छ, जसलाई त्रिदेवताको रचना गर्नेवाला नारायणले पनि कसरी ध्यान गरेको छ भने सोहम विश्व सृजम विश्वम विश्व विश्व विभेदसम विश्वात्म मनुजम ब्रह्म प्रणतोस्मि परम पदम भनेको छ।
जसले यस्ता करोडौँ ब्रह्माण्ड बनाउने क्षमता भएका नारायण पनि हे परमात्मा मेरो यो आत्माले परमपद कहिले पाउला, कसरी म पार पाउला, कसरी तरुला, नारायणले भनेको छ। अब नारायणलाई नियुक्ति गर्ने केवल गोलोकवासी राधा कृष्ण पनि मेरो आत्माले परब्रह्म परमात्मा कहिले प्राप्त गर्ला चिन्ता लिनुहुन्छ गोलोकवासी पनि र भन्नुहुन्छ गोलोकनाथम भजते भवन्तम। हो, अब तिनलाई पनि तयार गर्ने अक्षर ब्रह्मले पनि बिहान सबेरै उठेर आफ्नो नित्य भावनाले आफ्नो धामबाट जमुनाजी वटपुल तरेर जाने, राज्यको दर्शन चाँदनी चोकमा गर्ने अनि केलपुलबाट फर्केर आउने काम दिनौँ गर्नुहुन्छ अक्षर ब्रह्म। केवल 9 लाख कोषको वारपार दिनौँ गर्नुहुन्छ अक्षर ब्रह्म। केवल आफ्नो आत्माको मालिक कहिले प्राप्त गर्नु? अक्षर एव तद्धाम्नि कृष्णम दर्शन लालसा नित्यम प्रयाति परम प्रेमपूर्ण मानसा। नित्य नै तपस्या गरेर ध्यान गरेर जानुहुन्छ अक्षर ब्रह्म पनि। अक्षर ब्रह्मलाई पनि अक्षरातीत परब्रह्म चाहिएको रहेछ भने हामी जस्ता एक संसारमा त सानो कीटभन्दा नि सानो दिमाग भएकालाई के नचाहिएला? हो, देवी देवताको भक्ति गर्नु हुँदैन भन्ने काहीँ छैन, ईश्वर परमेश्वर भज्नु हुँदैन भन्ने काहीँ छैन, पुग्छ भन्ने पनि काहीँ छैन। हो, सबै प्रलयकालमा सकिनेलाई विश्वले पक्रेको छ अनि देवताहरूले चाहिँ सकिनेलाई चिनेर अविनाशी खोजे, परमेश्वरले खोजे, अनि ककसले खोजे त विष्णु वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथ भजते भवन्तम। ब्रह्माजीले भन्नुभयो वैकुण्ठवासी विष्णुले पनि, शेषाई नारायणले पनि, महानारायणले, धर्मराजले, गोलोकवासीले पनि भजेको परब्रह्म अलग्गै रहेछ। हामी त त्यसै परब्रह्मले आफूलाई फुर्किएका रहेछौँ, हाम्रो त केही पनि अस्तित्व होइन रहेछ भनेर ब्रह्माजीले भनेको छ। भनेपछि त्यो प्रकारको त्यो परम तत्त्व नभेटाएसम्म तपाईँ हामी दौडिरहनुपर्छ। तर अहिले कलियुग जस्तो सजिलो अघि पछि हुँदैन। सतयुगमा यो साधन थिएन, त्रेता द्वापरमा थिएन, यो कलियुगमा यो ब्रह्मज्ञान आएको हुनाले व्यासजीले बहुत खुसीले वर्णन गर्नुभयो यो कलियुगको महिमा। कलिर्धन्य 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 मुनीश्वर यत्र ब्रह्म प्रयानन्द समुपासनः। जुन कलियुगमा ब्रह्मधामका ब्रह्ममुनि आए, जुन ब्रह्ममुनिका लागि ब्रह्मज्ञान आयो, यो कलियुग त धन्यवादको युग अरू युगै होइन भनिदिनु भयो व्यासले। त्यस्तो सौभाग्यको हामीलाई न पञ्चाग्नि ताप्नु परोस्, न काशी कर्म दिनु परोस्, न हिमालमा जीवन बिताउनु परोस्, न अन्न पानी त्याग्नु परोस्। कति सजिलो, खाते पिते उठ्ते बैठते सोबत सोबत जाग्रत दम्न छोडे मासुकी जाग्या सलकन सेवत। खाँदा जप्ता नि हुने, सुत्दा जप्ता नि हुने, पिउँदा जप्ता नि हुने, हिँड्दा जप्ता नि हुने, कुनै बेला छोड्नै नपर्ने त्यस्तो कृष्ण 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 भनिदिएका भरले पुग्ने। शास्त्रमा नै लेखेको छ कुरा, गच्छन् तिष्ठन् स्वपन वापि पिबन भोजन जपन तथा कृष्ण कृष्णेति संकीर्तन मुच्यते पाप कञ्चुकात्। हिँड्दा बस्दा सुत्दा पिउँदा खाँदा जप्दा यदि कृष्णको चाहिँ नाम लियो भने देवी देवताको नामले पुग्दैन नि, फेरि जप्न नहुने पनि होइन, देवी देवता जपेर आत्ममोक्ष हुँदा पनि हुँदैन, ईश्वर परमेश्वर नारायणलाई जपेर पनि हुँदैन, जप्न हुन्छ पुग्दैन। नपुग्ने मात्रैमा विश्व रुमलिएको रुमलियै छ अनि पुग्ने जिन्दगी भेटाएको छैन। त्यही नभेटाएको कुरा वेदले देखाएको छ। हो, त्यो वेदले भनेको कुरा पत्यायो भन्ने कुरा हो। गुरुबाका कुरा भन्यो भने गुरुबाले लेख्या होइन, त्यही नलेख्या चाहिँ पत्याउँछ। भनेको कुरो वेद बोल्ने भने पत्याउँदैन, नभनेको कुरो पत्याएर व्यक्ति ढुक्क पर्छ। त्यस कारणले क्षेत्रका मालिक सबै हुन् त अरबौं ब्रह्माण्डका मालिक हुन्, अनि ब्रह्माण्डका मालिक नारायण, हजारौं नारायणका मालिक अक्षर ब्रह्म, अक्षर ब्रह्मको मालिक चाहिँ पूर्ण ब्रह्म भएको हुनाले पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्ने आधार नै कलियुगमा अनन्य दशता प्रेम रक्षा भक्ति सूत्र चाहिँ तारतम ज्ञान हो। यो प्रणामीले भने होइन, देहान्ते देव परम ब्रह्म तारकम व्याचष्टे वेदले भन्दछ। देहको अन्त्य गर्ने हो र अर्को बेला देहमा नआउने हो भने ब्रह्म तारक मन्त्र चाहिन्छ। तर पृथ्वीभरिका लीला आदि वेद पुराणले बखान गरेको नजानौ नभनौँ भने सिँढी कसरी चढ्ने त? फेरि सिँढी पनि चढ्नु पर्यो। एउटै क्लासमा सबै डक्टर गर्ने विद्या त हुँदैन, प्रावि निमावि मावि चढ्दै जानु पर्यो क्लास जसरी। त्यसै गरी सम्पूर्ण पुराणको सार भागवत, भागवतको सार श्री कृष्ण लीला, कृष्ण लीलाको सार तारतम ज्ञान, तारतम ज्ञान नभइकन कृष्णको महिमा खुल्दैन।
कृष्ण भने त मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य गरे, जराका त मरे, यति मात्रले कृष्ण खोजियो होइन। न कृष्णको जन्म भएको छ, न कृष्णले मारेको छ, न कृष्णले बिहा गरेको छ, न कृष्ण मरेकै छ। हो त्यो कृष्ण आत्माको मालिक को हो भन्ने कुरालाई तारतम्य ज्ञानले चिनाउँदछ, अरू ज्ञानले चिनाउँदैन। त्यो तारतम्य ज्ञान आज बनेको होइन। तारतम्य ज्ञानको महिमा वेदले खर्बौं वर्ष पहिला भनेको, खर्बौं वर्ष पहिला तारतम्य आउँछ भन्ने कुरा वेदले इसारा गरिसकेको। त्यही इसारा गरेको ज्ञान 1678 सालमा पूर्ण ब्रह्म आफैले आएर देवचन्द्रज्यू मार्फत हामीलाई दिएको सूत्र हो। तर तारतम्य त खर्बौं वर्ष पहिला तारतम्य आएको, अरबौंको कुरै होइन। हो त्यति पहिला वेद जब बन्यो तब तारतम्य सुरु भयो। त्यो प्रकारको महिमालाई सरलीकरणबाट कसरी बुझ्छन् व्यक्तिहरूले भनेर महामती प्राणनाथजीले ल्याइदिनु भयो। अब कृष्णको विषयका प्रसङ्गलाई हामी भोलिको कथामा श्रवण गरौँला। यहाँ अक्षयकोष दाताहरूको पनि केही सम्मान बाँकी छ।
मिराले टिका टिका लगाउनु त्यो काम सामग्री पास्ता खोल्ने पास्ता मात्रै काम सुरु गर्दाखेरि।
आज हिजोबाट हाम्रो यहाँ टिको लाउने काम हाम्रो मिरा नानीले गर्नुभएको छ। उहाँले सबैतिर साथीहरूको दर्शन गरेर साथीहरूले चढाएको भेटी यी जम्मा गर्नुहुन्छ। हिजो त्यसको पनि कलेक्सन गरेर गरियो। अनि